कि येशू ख्रिस्टमा मैले विश्वास गरेको छु भने, विश्वास, faith alone in what? Faith चाहिँ केमा हुन्छ? क्राइस्टमा मात्रै मेरो चाहिँ जरा गाडिएको अथवा मेरो कन्फिडेन्स छ कि उहाँमा मात्रै मेरो उद्धार र मुक्ति छ भनेर हामीले यदि विश्वास गर्छौँ भने, त्यो मेरो कन्फिडेन्स छ भने चाहिँ त्यो मानिस उद्धार पाउँछ भन्ने कुरो हो क्या। तर हाम्रो कन्फिडेन्स अरू अरू कुरोहरूमा, काम भन्ने कुरोहरू होइन, यता अर्को के भन्छ, मैले यो के गरेँ के, अघि तिमीले भनेको कुराहरूमा।
विश्वासद्वारा चाहिँ अनन्तको हामी भागीदार हुन्छौँ भन्ने कुराहरूलाई हामीले एम्फसाइज गरिरहेको छौँ, होइन? अनि हाम्रो यसो एज अ क्रिस्चियन अन्य विश्वासीहरूले सुन्दै गर्दा पनि होइन, there's a blunder, अहिले क्राइसिसै छ होला सायद अमेरिकामा गस्पलको, बट ट्रुथ यिनीहरूले भनेको ट्रुथ हो कि उनीहरूले भनेको ट्रुथ हो कि फिल गुड क्रिस्चियन गस्पल्सहरू पनि छन्।
होइन, किनभने त्यही नै यही कुरामा हामी विश्वास गर्दछौँ कि येशू ख्रीष्ट नै हाम्रो मुक्तिदाता हुनुहुन्छ। त्योदेखि बाहेक चाहिँ होइन केही पनि होइन है। हाम्रो नेपालीमा चाहिँ के रहेछ भन्दाखेरि सुसमाचार भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सुसमाचार सुनाउनु भन्ने एउटा पनि रहेछ। तर इट्स त्यो के अरे वर्ड प्लेज भने जस्तै सुसमाचार सुनाउनु चाहिँ सुसमाचार होइन, तर सुसमाचार रेकर्ड भइरहेछ नि, ठिक छ। हेलो हेलो हेलो, नमस्ते, जय मसीह सबैजनालाई। धेरै दिन पछाडि फेरि पनि हामी अर्को एपिसोड लिएर आइसकेका छौँ। अनि हामीले चाहिँ एउटा सोला के भन्छ सोलाजहरूलाई, फाइभ सोलाजहरूलाई चाहिँ
सोलास।
नेपालीहरूको लेक्रो तान्ने बानी छ नि त, त्यही पनि हामी त मतवाली पऱ्यो होइन।
Yeah, good.
बट या हामी धेरै लास्ट एपिसोडदेखि चाहिँ हामीले सोलाजको बारेमा हामीले बोलिरहेको थियौँ र हाम्रो एपिसोडमा चाहिँ हामीले स्क्रिप्चर अलोन है, सोला स्क्रिप्चरा भन्नेलाई चाहिँ बोलिसकेका छौँ। अनि यसपालि चाहिँ हामीले फेथ अलोन है, सोला फिदेलाई लिनेछौँ। अनि अब यो कहाँबाट आयो, के भयो भनेर पुरा त्यो हिस्ट्री कोट्याउनेसम्म चाहिँ हामी बोल्न सक्दैनौँ होइन। तर हामीले जति पनि यसको बारेमा जानेका छौँ र हामीले जान्नुपर्ने हो होइन, त्यो कुराहरू चाहिँ आज हामी गफ गर्नेछौँ। अनि यसको साथसाथै हामीले एउटा भिडियो 2 घन्टाभन्दा अलिकति लामो भिडियो पनि हामीले धेरै दिन अगाडिदेखि सुनिरहेको, हेरिरहेको, विशेष गरी मैले चाहिँ एकदमै थोरै टाइम पाएको कारणले गर्दा थोरै सुनेको छु, बट केटाहरूले धेरै सुनेको छ होइन। अमेरिकन गस्पेल भन्ने एउटा भिडियो जुन चाहिँ युट्युबमा निस्किएको छ, रिफर्मेसन भन्ने पिपलहरूले निकालेको होइन। त्यहाँनिर मैले हेर्दै गर्दाखेरि जस्तै एकजना मैले भजन सुनिरहेको चाहिँ पावल वासर पनि को उसको विचारहरू पनि छ होइन, बिब्लिकल विचारहरू। अनि त्यसको बारेमा नै हामी गफ गर्नेछौँ। तर फर्स्टली चाहिँ हामी फेथ अलोनलाई चाहिँ हामी मेन टपिक बनाएर चाहिँ हामी आज गफ गर्नेछौँ। सो फेथ अलोन भन्दै गर्दाखेरि चाहिँ मेरो खोजाइमा चाहिँ obviously there are so many scriptures होइन थ्रु आउट the Bible, अनि जहाँ चाहिँ हामी चाहिँ है हाम्रो परमेश्वर येशू ख्रीष्टलाई गरिएको विश्वासबाट हामी बाँचेको हौँ। तर हामीले गर्ने हरेक कामहरूबाट चाहिँ होइन, तर येशू ख्रीष्टले गर्नुभएको कामले गर्दा चाहिँ हामी बाँचेको भने जस्तै रोमी 3:8 लेखिएको छ है, इङ्ग्लिसबाट म पढ्छु, Romans 3:28, for we hold that one is justified by faith apart from our works of the law होइन। हाम्रो येशू ख्रीष्टले परमेश्वरले दिनुभएको कुनै पनि लजमा चाहिँ हामी त्यसमा पोख्त भएर हामी चाहिँ त्यो अनन्त जीवन पाएको होइनौँ, तर येशू ख्रीष्टले गर्नुभएको कामले गर्दा चाहिँ हामी आज के अरे त्यो विश्वास हाम्रो जीवनमा हालिदिनु भएको कारणले गर्दा चाहिँ उहाँमा विश्वास गरेका छौँ अनि उहाँले गर्नुभएको कामले चाहिँ आज हामी बाँचेका छौँ भन्ने कुरोहरू छ। सो केटाहरू, फेथ अलोन।
अलिकति अब त्यसलाई नै अलिकति एम्फसाइज गर्दाखेरि अब अघि मैले छ्यास हामी प्री पडकास्ट कुरा गरिरहेको थिएँ, हाम्रो कतिवटा ब्याकग्राउन्डहरू चाहिँ the way we have grown हुन्छ नि सानोमा, before believing in the Lord होइन, हाम्रो सेप हाम्रो हुर्काइ बढाइ चाहिँ कर्ममा फोकस छ नि त, राइट, हाम्रो आउटग्रोइङ। अनि कतिचोटि चाहिँ अब हामी कर्ममा विश्वास गर्दैनौँ, कर्म is part of Christianity, but हाम्रो पुरा हुन्छ नि फुल्ली चाहिँ हामी विश्वासलाई चाहिँ हामी मान्यता दिन्छौँ नि त कामलाई भन्दा पनि।
तर यो कुरा चाहिँ अलिक ओल्डर एडल्ट्सहरूमा अथवा हाम्रो क्रिस्चियन्सहरूमा इन्फ्लुएन्सेस चाहिँ कस्तो पनि देखिन्छ भन्दाखेरि चाहिँ अलिकति त्यसलाई टच गरिहाल्दाखेरि कर्मलाई पनि इम्फसाइज दिएको हो कि जस्तो पनि देखिन्छ कतिवटा सर्कमस्टान्सेस हुँदी होइन। जस्तै गर्नै पर्छ, यो गरेन भने त हामी पापी हुन्छौँ भनेर कुन कुन इक्जाम्पल्सहरू छन् होइन। तर अनन्तमा त हाम्रो कर्मले होइन, तर येशू ख्रीष्टमा रहेर विश्वासद्वारा चाहिँ हामी अनन्तको जीवन पाउँछौँ भन्ने कुराहरू छ नि त। तर यसमा चाहिँ एज अ विश्वासी हामीले कसरी चाहिँ क्लियरिटी दिन सक्छौँ, हाम्रो कर्मले होइन, कर्म is part, काम पनि छ, गर्नुपर्छ विश्वासीहरूले, तर it's not a sole हुन्छ नि 100% त्यसले चाहिँ हामीलाई स्वर्गको भागीदार बनाउँदैन।
त्यसमा चाहिँ अलिकति ट्रिकी छ। अब हामीले परमेश्वरमा चाहिँ लाइक कनेक्ट गर्ने भनेकै थ्रु फेथ मात्रै हो। अनि विश्वासद्वारा चाहिँ मानिस अब धर्मी ठहरिन्छ भन्ने कुरोहरू धेरै ठाउँ बाइबलमा लेखेको छ होइन। तर अब कर्म भन्ने चाहिँ जस्तै कर्म भनेर काम, अब असल कामहरू गर्ने, अब परमेश्वरकै वचनहरूलाई पालना गर्ने भन्ने एउटा पाटा छ भने, तर परमेश्वरको अगाडि चाहिँ हामी कसरी न्यायमा, अब जस्तै न्याय हुँदाखेरि जस्तै जस्टिफाई हुन्छौँ, जस्टिफाईलाई के भन्छ नेपालीमा, अथवा धर्मी ठहरिन्छौँ भनौँ न, you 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 good भन्ने खालको हुन्छ नि अब परमेश्वरको अगाडि।
एक्ज्याक्टली वर्ड थाहा भएन।
त्यो चाहिँ हाम्रो कर्ममा कुनैमा अडिँदैन भनेर भन्छ बाइबलमा हेर्ने भने। यदि हामीले कर्म मैले गरेको कुरोहरूलाई देखाउन थाल्यो भने त्यो चाहिँ पुग्दैन, किनभने त्यसमा हरेक कुरा मिसिएको हुन्छ भन्छ। बाइबलको पुरानो करारमा एउटा ठाउँमा लेखेको छ, तर मलाई थाहा छैन कुन हो, तर लेखेको चाहिँ के छ भने हाम्रो असल कामहरू पनि केमा जाँचिन्छ अरे भन्दाखेरि उहाँको अगाडि चाहिँ, तर फेरि गर्दै नगर्नु भन्ने होइन, तर कस्तो नराम्रो वर्ड लाग्छ क्या, फिल्दी ऱ्याग भन्छ क्या, त्यो झत्ता मैला झत्ता जस्तो हुन्छ अरे क्या हाम्रो कामहरू पनि। यदि हामी जस्टिफाईको के अरे मुक्तिको अथवा उद्धारको विषयमा चाहिँ मैले यो गरेको छु भनेर त्यो काम देखायो भने चाहिँ त्यो चाहिँ उहाँको अगाडि चाहिँ फिल्दी ऱ्याग जस्तो ठहरिन्छ। त्यो भएको कारणले कसै पनि मानिसले म चाहिँ मैले उद्धार पाएको छु, मैले मुक्ति पाएको छु, मेरो कामहरूले भन्न थाल्यो भने चाहिँ मिल्दैन बाइबलको क्लियर शिक्षालाई हेर्ने। तर अनि त्यो अब पावलको कतिवटा त्यो आफूले प्रश्न सोध्दै के भन्छ, रेटोरिक क्वेसन भन्छ नि, त्यसो भए नगर्नु त अब कामहरू असल काम हाम्रो समाजमा देखिएको असल कामहरूले अब हाम्रो म्यानमेड अथवा म्यानको स्ट्यान्डर्डमा असल कामहरू नगर्नु त भन्ने एउटा प्रश्न उठ्छ नि होइन। त्यो कदापि होइन, गर्नुपर्छ हामीले होइन, राम्रो राम्रो काम मानिसको अगाडि राम्रो काम गर्नुपर्छ। यद्यपि अरू मानिसलाई देखाउनु भन्दा पनि त्यो चाहिँ एउटा कस्तो हुन्छ नि, यदि कोही मानिस प्रभुमा साँचो रूपमा आएको छ र विश्वास गरेको छ भने त्यो मान्छेले असल काम गर्छ भन्ने एउटा उयो तर्क हो। यदि त्यो साँचो रूपमा आएको छैन भने त्यो मानिसले गरेछ देख्छ मानिसहरूले, ओ कति राम्रो भन्छ, तर खासै हुँदैन भन्ने कुरो हो। किनभने एउटा म पार्ट चाहिँ त्यो कामलाई देखाउँदा चाहिँ त्यो येशू ख्रीष्टले भन्नुभएको ठाउँ छ नि, जुन चाहिँ अन्त्यको दिनमा चाहिँ कतिजना म प्रभु म धेरै छ अनि मैले तपाईँको राज्यमा मैले के के चाहिँ काम गरेन भने त्यहाँ त सानो सानो काम भनेको छैन नि त, भूत आत्मा खेदाएको होइन, चङ्गाइहरू दिएको हो यस्तो कुरो पनि गरेको छ।
प्रभु प्रभु धेरै छन्।
अनि त्यो त अनि साधारण मान्छेहरूले गरेको हुँदैन, त्यो त ठुलै प्रभुको दासै कलिएको मान्छेहरूले गरिरहेको हुन्छ होइन। तर त्यतिखेर प्रभुको रिप्लाई हुन्छ अथवा जवाब चाहिँ म तिमीहरूलाई कहिल्यै चिन्दिनँ भनेर भनेको छ। तिमीहरू कस्तो अप्ठ्यारो शब्द लगाएको छ त्यहाँनिर, के अरे म ठ्याक्कै भन्नु आएन, तर तिमीहरूलाई मैले कहिले चिनेको छुइनँ भन्ने खालको छ क्या। सो कामलाई चाहिँ हामीले गर्नुपर्छ, तर त्यो पर्याप्त छैन भन्ने चाहिँ बुझ्नु पऱ्यो क्लियरमा। अनि विश्वास चाहिँ जस्तै अब मैले यो फेथ एलोन भनेर हामीले यो अब रिफर्मर्सहरूले 14-15 शताब्दीमा निकालेको एउटा टिचिङमा चाहिँ के देख्छु भने यही मात्रै क्रिस्चियन धर्म मात्रै अथवा प्रभुमा ख्रिस्टमा मात्रै हो कि हामी हाम्रो काम लिएर जाने होइन, तर फेथ चाहिँ स्ट्रङ हुनु पऱ्यो। काम छ तर त्यो पर्याप्त छैन, कहिले हुनै सक्दैन भन्ने कुरो।
कामले चाहिँ
अरू अरू धर्महरूमा सबै काम हो, तिमीले गरेको कुराहरूमा। अनि मलाई क्लियर पनि लाग्छ कि बाइबलले भनेको यदि हामीले कामलाई एम्फसाइज बढी गऱ्यो भने त्यो मानिससँग घमण्ड पक्कै आउँछ र पावलले क्लियरली भनेको छ, यदि कसैले कामले भन्छ भने त्यसको त्यो मान्छेले घमण्ड त्यसमा आउँछै आउँछ भनेर। त्यो भएर घमण्ड नै तोड्नका लागि पनि त्यो क्लियर कट छ कि मैले यो गरेँ त्यो गरेँ भन्नु पर्दैन, तर गरे त राम्रो, जति बढी गर गरेको राम्रो हो, तर आफ्टर अल अन्तिममा चाहिँ मेरो कामले होइन, तर येशू ख्रिस्टमा मेरो ट्रस्ट, मेरो भरोसा उहाँमा। उहाँ चाहिँ कलवरी क्रुसमा मर्नुभयो मेरो लागि, अनि मलाई त्यो अनन्त जीवन दिनुभयो जुन चाहिँ मलाई चाहिने प्रभुको नजरमा म जस्टिफाई हुने अथवा निर्दोष ठहरिने चाहिँ उहाँमा येशू ख्रिस्टमा मात्रै विश्वास राखेर अरूमा कुनैमा होइन भन्नु।
जस्तै अब राम्रो काम चाहिँ अब विश्वासीले एउटा इक्जाम्पल सोचिरहेको दिमागमा होइन, राम्रो काम चाहिँ एज अ गस्पल हुन्छ नि, गुड did भन्छ नि, we could become a good neighbor, good friend, good family members and do good to others होइन, that can turn into a gospel, but that is not a substitute of eternity.
Substitutes of gospel चाहिँ हो खासै गरी।
Gospel चाहिँ
गस्पेल तिमी राम्रो काम गरेको कारणले गर्दाखेरि त्यो चाहिँ गस्पेल कहिले हुँदैन। यो चाहिँ हामीले धेरै ठाउँमा हाम्रो नेपाली कन्ट्याक्समा बोल्छ र धेरै दासहरूले बोलेको छ कि हामी पाँचौँ सुसमाचार हौँ अथवा हामी सुसमाचार मानिसहरूकोमा खुल्दुली यो मान्छेले यस्तो कति राम्रो भन्नु एउटा राम्रो हो, तर त्यो सुसमाचार होइन क्लियर कटमा, किनभने सुसमाचार चाहिँ येशू ख्रिस्टको विषयमा हो कि
एज जस्तै मैले भन्नु खोजेको चाहिँ तपाईँ विश्वासी हुनुहुन्छ, राम्रो काम गर्दै हुनुहुन्छ कसैको लागि होइन, तपाईँको लाइफ हेरेर कोही इन्सपायर हुँदैछ भने isn't that part of gospel?
यस्तो त्यसलाई चाहिँ कतिचोटि कस्तो भन्दो रहेछ भन्दाखेरि हामीले त्यसलाई त्यो मानिसकोमा खुल्दुली हुन र ऊ चाहिँ ख्रिस्टमा भएको कारणले अथवा किन चाहिँ यो मान्छे यति असल भन्नेमा खुल्दुली ल्याउनु एउटा क्लिक ल्याउनु फाल्टै कुरो हो, तर या त्यो तिमीलाई मात्रै हेरेर ओ ख्रिस्ट भन्ने हो, तर ख्रिस्टले के गर्नुभयो भन्ने त ऊ मान्छेलाई थाहा हुँदैन।
पवित्र आत्माको पनि काम हुनुपर्छ सँगसँगै। थाहा हुँदैन नि त, राइट।
अनि ख्रिस्टले के गर्नुभयो भन्ने र ख्रिस्ट को हुनुहुन्छ र ख्रिस्टले के गर्नुभयो भन्ने चाहिँ सुसमाचार हो। सो सुसमाचारै चाहिँ होइन। जस्तै तिमीले कसैको स्पार्क टाइपको भन्न सकिन्छ होला होइन, तर it's not a gospel.
स्पार्क।
माध्यम भन्न सकिन्छ।
माध्यमहरू होला तर it's not a gospel. अन्तिममा येशू ख्रिस्टले को हुनुहुन्छ र या के गर्नुभयो भन्ने कुरो हो।
गस्पेल त अब येशू ख्रिस्टले आफ्नो प्राण दिएर
धेरैचोटि हामी अब तिमीले जति नै असल काम गर कसैको लागि, तर तिमीले मुखले चाहिँ गएर येशू ख्रिस्टको विषयमा भनेन भने उसले कहिले पनि थाहा पाउँदैन।
त्यो पनि, अनि उहाँलाई चाहिँ मुक्तिदाता र उद्धारकर्ता हुनुहुन्छ भनेर कसैले स्वीकार गर्दैन भने it's worthless.
धेरै ठाउँमा भनेको छ कि कसैले समाचारै लगेन भने उनीहरूले कसरी बुझ्छ होइन, कसैले प्रचारै गरेन भने कसले चाहिँ त्यो विषयमा बुझ्छ होला, सुन्छ होला।
जस्तै अब अहिलेको अब यो एउटा सन्दर्भ हेरौँ न त, अहिलेको अब वर्ल्डमा होइन, एज अ क्रिस्चियन हामीहरूले एज अ होल क्रिस्चियन सोसाइटीले हामी डोनेसनहरू गरिरहेका हुन्छौँ, दुखी गरिबीहरूलाई खानापिना पिलाइरहेका हुन्छौँ होइन। त्यो चाहिँ अब कुन हेतुले गरिरहेछौँ हामीले भन्दा चाहिँ अब तिर्खाएकाहरूलाई, भोकाएकाहरूलाई हामीले कमान्डमेन्टमा पनि पर्छ, अनि गरी पनि रहेको छौँ होइन।
It's a commandment पर्छ, गर्नु भनेको छ या गर्नै भनेको छ।
तर अब जस्तै यो कुरालाई कतिचोटि हाम्रो डिएनएमा चाहिँ इन्ग्रेभ भएको छ कि राम्रो काम गऱ्यो भने हामीले यो गस्पल सुनाइरहेको छौँ, यो येशूको कामहरू गरिरहेका छौँ भन्ने कुराहरू छ नि। यसलाई चाहिँ डाइसेक्ट चाहिँ हामी तपाईँले भन्नुभयो नि त अघि होइन, बाइबलले के सिकाउँछ भन्दा चाहिँ जसले चाहिँ प्रभु येशू ख्रिस्टमाथि विश्वास गर्दैन र हामी त्यो कसैलाई भन्दैनौँ भने that's not true gospel.
या तिमीले जति नै सहयोग गर तर तिम्रो मुखबाट चाहिँ जबसम्म येशू ख्रिस्ट को हुनुहुन्छ र उहाँले के गर्नुभएको छ भन्ने विषयमा भनेन भने त्यो गस्पेल तिमीले कहिले सुनाएकै छैनौ।
But you just live in a right.
तिमीले यो just helping Like त्यो त अनि अरू मानिसहरूले पनि गर्छ नि त, you know that right?
अनि
हामी च्यारिटी गर्नेहरू त क्रिस्चियन मात्रै छैन नि त, एथियसहरू पनि होला, अरू रिलिजनहरूले पनि गर्छ, उनीहरूले पनि त गरिरहन्छ। ओ उनीहरू पनि कति राम्रो त भन्छै भन्छ त।
तर मलाई के लाग्छ भने हार्ड पोइन्ट चाहिँ कतिचोटि हामी विश्वासीहरूले सुसमाचार सुनाउनु डाइरेक्ट जानु हुँदैन, स्लोली बिस्तारै राम्रो काम गर्दै गर्दै स्लोली सुनाउने हो भनेर एउटा पाटो छ नि होइन। अनि कतिचोटि हामी त्यसमै हल्लिरहेको हुन्छौँ, त्यसमै भुलिरहेको हुन्छ क्या।
वा त्यो पनि ठिकै होला, त्यो पनि अब प्रभुको समयमा भन्छ नि हामीले कतिचोटि चाहिँ अब त्यो चाहिँ आत्माले दुईपट्टितर्फ हो क्या।
तर
मैले बुझ्दा चाहिँ नै प्रभुले जो व्यक्तिले सुनाउनु जाँदैछ त्यो व्यक्तिलाई पनि पवित्र आत्माले एउटा त्यो अगुवाईहरू भन्नु पऱ्यो, त्यो आँट दिनु पऱ्यो होइन, त्यो समयहरू मिल्नु पऱ्यो, हरेक कुरा त्यो दुईतर्फै हुन्छ।
अगुवाई केही हुनुपर्छ
सो कतिजनाले बिस्तारी भन्छ होला, अनि यो उसलाई अब त्यत्तिकै किन बिस्तारी भनिरहेछ भन्ने, तर या कतिचोटि बिस्तारी पनि ठिकै छ, समय अब कोही बेला चाहिँ ठ्याक्कै भन्, तर कस्तो छ भने कति कति ठाउँमा चाहिँ बाइबलमा बिस्तारी भन्ने खालको छैन क्या। Right there you have to tell the gospel भने जस्तो खालको।
with अर्जेन्सी हुन्छ नि।
ए तिमी अब तिमी मर्दैछौ अब छोना भने जस्तो खालको मेसेज जस्तो देखिन्छ क्या बाइबलमा।
अब लाइक हामी आज हो कि भोलि, किनभने it's a good news and we cannot wait to share the good news on the खास गरी when you know some good news you want to share it with other.
so हो त्यो पनि हो, तर फेरि अर्को पाटा चाहिँ केही छ। सो सरी अब बुढे सुनिरहेको
होइन, यो राम्रो कन्भर्सेसन भइरहेछ।
म होइन, मैले दुईजना कन्भर्सेसन सुनिरहेको छु क्या, ठिकै छ क्या, बोल बोल भनेर। तर होइन, मैले के भनेर सोचेँ के अरे त्यो I think यो चाहिँ मस्ट प्र्याक्टिकल्ली जस्तै कसैले गर्दै गर्दाखेरि चाहिँ I don't think that person like हुन्छ कसैले यदि स्लोली मैले यसलाई वचन सुनाउनुपर्छ भने नि उसको आफ्नो टेक्निक्सहरू हुन्छ होइन, अनि त्यो आफ्नो के अरे प्र्याक्टिकल्ली गर्ने टेक्निक्सहरू भएको कारणले गर्दा गर्न सकिन्छ।
सुन्दै गर्दा यहाँ
तर कति बेला फेरि परमेश्वरले उसको जीवनमा अहिलेको अहिले गर्न पनि लगाउला होइन, अनि it happens how he wants भन्ने टाइपको चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
हो
I think कतिचोटि फेरि अब स्लोली गइरहेकोमा परमेश्वरले अब उसले यसो अहिले नै सुना भन्नेमा भइरहेको छैन, होइन म त स्लोली नै जान्छु भन्ने कुरो त हुँदैन होइन।
हुँदैन हुँदैन।
त्यो टेक्निक्समा एउटा हुनुपर्छ है, आइडिया हुनुपर्छ होइन, यो के अरे प्रकारको मानिसहरूलाई अरू यो समूहको मानिसहरूलाई कुन तरिकाले मैले चाहिँ अप्रोच गर्न सक्छु त होइन भन्ने हुन्छ होइन।
म
तर अब फेरि आफूले मौका पाउँदा पनि फेरि आफू चाहिँ भागी भयो भने चाहिँ त्यो चाहिँ अलिकति
त्यही भन्न आँटेको थिएँ। अब जस्तै हामी are we ready क्या, त्यो जिउ छ हामीमा, कसैमा त्यो मौका त्यो इन्भाइरोमेन्ट क्रिएट भइरहेको हुन्छ होइन, तर त्यो समय नै हामीले बताइरहेको छैन भने चाहिँ, किनभने हामी आफै पनि त्यो वातावरण क्रिएट गरिरहनु सकेको हुँदैन क्या। कोही बेला अटोमेटिकली त्यस्तो भाइब भइरहन्छ, त्यस्तो वातावरण क्रिएट भइरहन्छ, अनि त्यतिखेर चाहिँ हामीले एउटा पवित्र आत्माकै अगुवाईमा अथवा त्यो शक्तिमा चाहिँ हामीले समाचारहरू सुनायो भने राम्रो हुन्छ जस्तो लाग्छ।
अनि back to that being good and like हुन्छ नि do good भन्ने बाइबलमा टन्नै भनेको छ होइन, do good to all others भनेर नि सबैलाई राम्रो गर्नुपर्छ भनेर, किनभने अब परमेश्वरले सिकाएको एउटा वचनहरू छ। तर हामीले साँच्चै नै राम्ररी हेरिरहेको भने चाहिँ मैले पास्टर पाल वासरको के अरे वचन सुनिरहेको थिएँ, उहाँले चाहिँ यो वचन बोल्दै गर्दाखेरि चाहिँ he was taking back to उयसमा के अरे आदम र इभले पहिलो सिन गरेकोमा लगिरहेको थियो।
ओके।
किन भन्दाखेरि चाहिँ जब परमेश्वरले आदमलाई बनाउनु भयो he was good होइन, ऊ असल थियो सबै कुराहरूबाट। In fact he was like immortal, कहिले नमर्ने परमेश्वरले बनाउनु भयो। तर साँच्चै नै शैतानको पन्जामा परेर होइन, शैतानको कुरा सुनेर चाहिँ साँच्चै नै उनीहरूको इच्छा चाहिँ के भयो भन्दाखेरि येशू जस्तै परमेश्वर जस्तै बन्ने चाहिँ इच्छा उनीहरूको भयो। राइट, सानो टेक्निकल प्रब्लम भए पछाडि हामी we are back. अरे के राइट, मैले के भनिरहेको थिएँ भन्दाखेरि आदम र इभको समयमा जसरी परमेश्वरले उहाँहरूलाई के उनीहरूलाई होइन एकदमै असल बनाएको थियो होइन, परमेश्वरले जसरी उहाँमा जीवनको सास हालिदिनु भयो, आदममा जीवन आयो होइन, अनि आदमबाट चाहिँ इभलाई पनि बनाइयो आदमको करङबाट। अनि त्यति बेला चाहिँ उनीहरूको सिचुएसन कस्तो थियो त भन्दाखेरि चाहिँ they were immortal होइन, उनीहरूलाई गुड एन्ड इभिल भन्ने कुराको ज्ञान थिएन।
Yeah.
जब पनि शैतानको कुरामा उनीहरू फसे, उनीहरूले पाप गरे होइन। अनि त्यसमा चाहिँ के छ भन्दाखेरि त्यहाँदेखि चाहिँ उनीहरू चाहिँ स्पिरिचुअल्ली मरे भनेको छ नि त होइन।
Yeah.
उनीहरूको पापको कारणले गर्दा उनीहरूलाई मृत्यु जीवनमा आयो भन्ने छ। अनि हाम्रो नेपालीमा चाहिँ आरो यो कतिको रिलेटेड हुन्छ हाम्रो टपिकमा, तर नेपालीमा चाहिँ के यसमा विश्वास गर्दो रहेछ भन्दाखेरि चाहिँ ओके हामी स्पिरिचुअल्ली मऱ्यौँ अनि यही नै हो, हामी स्पिरिचुअली मरेको नै हौँ होइन, यसमा चाहिँ परमेश्वरले हामीलाई नबचाउन्जेलसम्म हामी बाँच्दैनौँ। तर नेपालीहरूले चाहिँ के भन्छ भने यो कुरालाई मान्छ, अहिले मैले जे जे भने त्यो डेफिनेटली यस that's true भनेर भन्छन्, तर के पनि अर्को एउटा कुरा थप्दो रहेछन् भन्ने मैले आफैलाई चाहिँ सुनेको चाहिँ के हो भन्दाखेरि म चाहिँ परमेश्वरमा म अब बाँचेँ होइन, जुन उहाँले त्यो सुरुमा सास दिनुभएको थियो नि, त्यो जीवनको सास दिनुभएको थियो, त्यो मेरोमा आयो, अब चाहिँ म चाहिँ पाप गर्दिनँ भन्ने कुरो क्या।
अब पापै गर्दिनँ भने त
अब पाप गर्दिनँ भन्नाले एउटा एक प्रकारको त्यो भाइब क्या, त्यही चाहिँ नभन्ने पनि त एउटा त्यो प्रकारको भान आउने के।
वा या त्यो खालको टिचिङ्सहरू छ, तर जुन चाहिँ बाइबलमा पनि I think नयाँ करारमै होला, जब कि प्रभुमा साँच्चै नै बाँचेको व्यक्तिले त्यही एउटा पाप गरिरहँदैन भन्ने खालको एउटा छ टिचिङहरू चाहिँ छ।
ए
तर अब पापै गर्दैन, गर्नै सक्दैन र गर्दैन भने त अब I don't know, पलले धेरै ठाउँमा अब अस्ति मैले मेरो सर्मनमा त्यही म त्यो रिसर्च गर्दा पनि त्यही भेटिरहेको थिएँ होइन। अब पिटरले पनि त्यही कुरा गर्छ, अब यदि म कसैले भन्छ मेरोमा पापै छैन भने त्यो मान्छे डिसिभ अथवा धोकामा परेको हुनुपर्छ भने। I don't know, त्यो
मेबी सायद उहाँहरूले मैले बुझ्न नसकेको पनि हुन्छ, सायद हामी जस्तो थियौँ त्यस्तो नगरेर अहिले चाहिँ एक प्रकारको राम्रो गर्न थाल्छौँ भनेको हो कि।
वा I think जब हामी परमेश्वरमा आउँछौँ र बाँचेका हुन्छौँ भने चाहिँ त्यही हो, परमेश्वरले दिनुभएको आज्ञाहरू वचनहरू लाई मन पराउँदै जानु हो। यद्यपि मन पराउँदा पराउँदै पनि फेरि अर्को हाम्रो स्वभाव छ, लत्याएर हिँड्ने पनि स्वभाव त्यो हुन्छ नि, फ्ल्यास र स्पिरिटको वार भनेर पावलले धेरैचोटि भन्छ नि, हो यस्तो हो।
ए
I think म चाहिँ देख्दछु, I don't know अरू मान्छेहरूले होइन मेरोमा छँदै छैन, म वारै हुँदैन, म वचनले भनेको ठ्याकठ्याक जीवन जिरहेको छु भन्ने खालको पर्फेक्सनको कुरो गर्छ भने चाहिँ अप्ठ्यारो सुनिन्छ। I think क्रिस्चियनिटीमा त्यो अलिक मिल्छ जस्तो लाग्दैन। तर I don't know बुबुले त्यो कहाँबाट कहाँबाट जोड्नु आँट्नु भएको थियो यो कनेक्सनमा एज अ फेथको विषयमा हामी कुरो यस्तो खालको विश्वास छ भनेर।
यो चाहिँ फेथको विश्वासमा चाहिँ ए फेथ ए यस्तो खालको विश्वास छ भन्ने कुरो क्या नि हाम्रो समाजमा।
ओके, यो अब वन्स उहाँले हामीलाई त्यो जीवन नयाँ जीवन दिनुभएपछि अब इङ्ग्लिसको वर्डहरू चाहिँ सेन्टिफिकेसनहरू भन्छ, शुद्धिकरणतिर जाने भन्ने कुरो हो, जर्नी। अघि मात्रै एउटा मैले पिक्चर एउटा पास्टरको हेरिरहेको थिएँ, by grace through faith you're save भन्ने, ग्रेस अनि थ्रु फेथ तिमी बाँचेका छौ भने ग्रेस इम्पोर्टेन्ट छ। ग्रेस चाहिँ बाँच्नको लागि मात्रै होइन अरे क्या, ग्रेस चाहिँ त्यो अनुग्रह चाहिँ अन्तिम साससम्म हामीलाई त्यो घरसम्म पुऱ्याउनको लागि पनि त्यो युज हुन्छ अरे क्या। कतिचोटि चाहिँ ग्रेस चाहिँ बाँच्नको लागि मात्रै युज हुन्छ, तर not only grace on त्यो बाँच्नको लागि मात्रै होइन, हामी जस्टिफाई भयो भनेर क्या, ल मुक्ति पाएँ भनेर, तर अब मुक्ति पाएपछि अब के त भन्ने कुरामा अब हामी मरेन्जेलसम्म पनि त्यो अनुग्रहले हामीलाई डोराएर लाने हो।
ओके ओके
त्यो पार्ट चाहिँ धेरै बिर्सिन्छ। अर्को कुरो चाहिँ यो जब बाई फेथ एलोन भन्ने विषयमा चाहिँ कसरी आयो भन्ने विषयमा चाहिँ एउटा कामलाई जोड्नु खोज्छ नि त जहिले पनि। हामी यो चाहिँ रोमन क्याथोलिकको कुरोहरू हामी सुन्छौँ इतिहासमा होइन, मार्टिन लुथरको समयमा 14 अनि 15 16 शताब्दीको कुरोहरूमा, जुन चाहिँ अघि गाइसहरूले हामी पोडकास्ट गर्नुभन्दा अगाडि गलतीकै पुस्तकको पावलले स्ट्रेस दिएर भनेको छ नि, यदि कसैले एड यसमा केही गर्छ भने चाहिँ त्यो चाहिँ श्रापित होस् भन्ने खालको कुरो। सो त्यो गस्पल, त्यो सुसमाचार चाहिँ प्योर अथवा जुन छ नि त्यही नै बुझेको चाहिँ राम्रो हुन्छ र बुझ्नुपर्छ जस्तो लाग्छ क्या मान्छेले। मलाई चाहिँ त्यो अन्डरस्ट्यान्डिङ is very important लाग्छ पहिलो कुरो। तिमीले अर्कै, किनभने जब बुझ्छ भने त त्यसमा भरोसा राख्ने हो नि त, नबुझेको कुरामा कसरी भरोसा राख्ने भन्ने कुरो। अनि बुझ्दा चाहिँ कस्तो खालको सुसमाचार बुझेको छ भन्ने कुरो क्या। यदि तिमीले रङ गस्पल सुनेको छ र सुसमाचार चाहिँ मिक्स भएको, जस्तै पलले जुन गलातीको पुस्तकमा तिमीहरूले यदि केही त्यहाँ एड गरेको छौ अथवा सब्ट्र्याक्ट होइन, जस्तो छ त्यसमा चाहिँ हामी अडिएको छैनौँ, हाम्रो ट्रस्ट अडेको छैन, which is all भन्नु खोजेको भने यसोमा मात्रै छैन। यदि हाम्रो कामहरू भन्छ होला, हाम्रो उपवासहरू भन्छ होला, हाम्रो प्रार्थनाहरू भन्छ होला, हाम्रो असल काम के के, यदि त्यस्तोहरू कुरोहरू त्यहाँ एड गर्नु खोज्दैछ भने चाहिँ I don't know, पावलको स्ट्रेस हेर्दा चाहिँ त्यो चाहिँ डेड गस्पल हो। त्यो चाहिँ त्यसले चाहिँ नर्क लाने सुसमाचार होइन, तर कुसमाचार बनिन्छ क्या त्यसले चाहिँ। अनि त्यो मान्छेले त्यसमै ट्रस्ट राखेर यदि मऱ्यो भने मलाई चाहिँ पावलको स्ट्रेस हेर्दा चाहिँ त्यो मानिसहरू नर्क जान्छ। यदि त्यस्तो साह्रो थिएन भने किन उसले त्यसरी भनिरहनु? सो येशूमा मात्रै ट्रस्ट हुनु पऱ्यो। येशूले गर्नुभएको, येशू को हुनुहुन्छ र उहाँले के गर्नुभयो भन्ने विषयमा हाम्रो ट्रस्ट राख्यो भने, त्यसमा भरोसा राख्यौँ भने चाहिँ हाम्रो उद्धार भयो भनेर, अनि यसमा मात्रै हुनुपर्छ भन्ने कुरो। धेरैचोटि चाहिँ I think Roman क्याथोलिकको समयमा, त्यो समयमा पनि जब त्यो प्रोटेस्टेन्ट र रोमन क्याथोलिक छुट्टिँदाखेरिको पनि त्यही हो बाज, ठुलो बाजै त्यो हो कि हामी कामहरूमा भरोसा राख्दैनौँ। उनीहरूले धेरैवटा निकालिसकेको थियो होइन, आफ्नो कामहरू, तीर्थयात्रा के के गर्ने होइन, हरेक कुरोहरू छ, पेनेन्स, पर्गेटरी
Yeah, I think उनीहरूले एन्ड प्लस भन्ने डक्ट्रिन चाहिँ उनीहरूले थाले भनेर भन्छ।
प्लस अनि त्यो चाहिँ म पनि कतिचोटि नेपाली कम्युनिटी चर्चेसहरूमा पनि प्रचार गर्दाखेरि त्यतातिर ढल्केको जस्तो लाग्छ कतिचोटि।
त्यो त डेफिनेटली हो नि।
भन्नु चाहिँ एकखेप भन्छ, त्यो चाहिँ कन्फ्युज हुन्छ क्या मान्छेहरू। भन्नु चाहिँ विश्वासद्वारै बाँचेको भन्छ, तर भरे त्यसको एक्सप्लेनेसन र त्यसको खुल्ला गर्दै जाँदा चाहिँ गरेन भने मर्छ भन्ने खालकोतिर गइदिन्छ।
तर काम ब्लन्डर। यही सन्दर्भमा एउटा मैले इन्टरनेटमा I think 2 weeks ago होला, एउटा भाइरल भएर रहेछ क्या भिडियो। के भने चाहिँ चर्चको some kind of special offering उठाएको रहेछ। Everybody was to give $2,000, but this lady and a kid comes to the podium and then they only give $1,200 होइन।
okay,
अनि पास्टरले चाहिँ, "Father, we have $1,200" भन्दाखेरि, "That's it? What happened to the rest 800?" Then "I don't have it" भन्छ केटीले। अनि उसले चाहिँ "Then you have to get $800 and make it 2,000" के के भन्छ। अनि त्यो भिडियोलाई चाहिँ इन्टरनेटमा क्या भाइरल चाहिँ कसरी भयो भन्दा चाहिँ, why is a church not appreciating honest donation to प्रभुको कामको लागि अथवा जेको लागि पनि चढाएको भेटीलाई चाहिँ, it's our church being corrupt हुन्छ नि। अब शिक्षाको विषयमा हामीले अब थ्रु फेथ एलोन भन्ने कुराहरू सुनेर गरिरहेको छौँ। अनि is church being corrupt भन्ने कुराहरूलाई मान्छेले त्यहाँ कमेन्ट दिइरहेको थियो क्या। You guys can go refer to the video होइन। अनि मलाई नि अलिकति प्रश्न चाहिँ के देखाइरहेको थियो भन्दा चाहिँ, it does not look like a Catholic church होइन, इभेन्जलिकल चर्चेस लागिरहेको थियो।
या त्यही।
अनि मलाई चाहिँ के प्रश्न आइरहेको थियो मनमा भने चाहिँ, are we still buying हुन्छ नि त्यो पर्गटरी के के भन्ने छ नि क्याथोलिकहरूको, you could buy eternal, आफ्नो सिन फर्गिभ हुने, this and that भन्ने कुराहरूलाई चाहिँ अहिले बा त्यसलाई चाहिँ इम्फसाइज गराएको हो कि भन्ने त्यो भिडियोले दर्शाइरहेको थियो। I don't know the whole background to it, तर मलाई यसो सोच्दै गर्दाखेरि चाहिँ it made me realize that मानिसहरूमा अनि अझै पनि हुन्छ नि, पैसा उठाएर राम्रो काम गर्नुको लागि उठाए पनि होइन, तर कतिचोटि चाहिँ मिनिङ्सहरू यसरी परिवर्तन भएको देख्दाखेरि चाहिँ it is not sending a good gospel हुन्छ नि, it's not sending a good message out to the world भन्ने कुरालाई दर्शाइरहेको थियो क्या। अब कनेक्टिङ टु our topic, यस्ता कुराहरू हाम्रो अघि तपाईँले भन्नु भएको थियो नि, हो, प्रभुमा विश्वास गरेर मात्रै मान्छे स्वर्ग जान्छ, विश्वास नै एउटा सबैभन्दा महत्त्वपूर्ण चिज हो भन्ने कुराहरूलाई हामी इम्फसाइज गर्छौँ, एक लाइन दुई लाइन भन्छौँ। अनि लास्टमा गएर चाहिँ हामी विश्वासी भएर चर्च टाइममा आएन भने, चर्चमा चेयर उठाउनु सघाएन भने, चर्चमा दशांश दिएन भने विश्वासी भएको के काम भयो यता भन्ने ब्यास हानिरहेको हुन्छ क्या विश्वासीहरूलाई नि।
कतिजना बोल्ने व्यक्तिहरूले होइन। अनि are we being true to our sermons होइन बोल्दाखेरि, कि are we conflicting our self भन्ने प्रश्न चाहिँ ठुलो जाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
I think यो विश्वासको कुरा गर्ने बित्तिकै चाहिँ हाम्रो मण्डलीमा चाहिँ हामीले बारम्बार अभियसली हामीलाई बाइबलले नै हामीलाई होइन, वचनले नै हामीलाई आज्ञा दिएको छ कि हामीले चाहिँ संसारभरि गएर चाहिँ होइन अर उहाँको सुसमाचारलाई चाहिँ प्रचार गरिराख्नु भनेर चाहिँ एउटा उहाँ के अरे पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा दिनु भनेर एउटा के अरे आज्ञा दिनुभएको छ। अनि यसलाई हामीले गरिराख्नै पर्छ। तर त्योभन्दा पनि अझै धेरै इम्पोर्टेन्ट चाहिँ मलाई लागेको चाहिँ के हो भने हाम्रो हरेक मण्डलीमा गस्पेल चाहिँ हरेक वचनमा चाहिँ छिराउनै पर्छ जस्तो लाग्छ। किनभने हामी the way we हुन्छ नि परमेश्वरमा हामी जसरी बाँचिएका छौँ, हाम्रो जीवनमा विभिन्न कुराहरूले घेरिरहेको हुन्छ अनि जसरी हामीले उहाँमा विश्वास गरेर सुरुमा आएका छौँ त्यो विश्वासहरू चाहिँ सायद फेड अवे हुन सक्छ होइन। किनभने हामी मानिसको शरीरमा छौँ। अघि पावलको वचनले भने झैँ हामी आत्मा र शरीरमा हामी बारम्बार हामी एउटा द्वन्द्वमा हामी छौँ अनि धेरैचोटि चाहिँ हामीलाई शरीरले नै जित्छ, यो संसारकै कुराहरूले जित्छ भनेर भन्छ। अनि त्यस्तो कुरामा चाहिँ आइतबार हामी सेवाकाईमा जाँदाखेरि चाहिँ not only encouragement, तर साँच्चै नै इन्करेजमेन्ट चाहिँ कहाँबाट आउनु पर्यो त भन्दाखेरि चाहिँ येशू क्रिस्टको कामहरूद्वारा के साँचो सुसमाचारबाट चाहिँ हामीले बारम्बार हामीले चाहिँ त्यो उत्साह हामीले गेन गरिराख्यौँ भने चाहिँ त्यो जिल चाहिँ कहिले पनि फेड अवे भएर जाँदैन जस्तो लाग्छ। यदि गइहाल्यो भने पनि फेरि पनि परमेश्वरले फेरि तानी ल्याउँछ भन्ने एउटा त्यो के अरे पवित्र आत्माको शक्तिले सहायता गर्नुहुन्छ भन्ने हो होइन। अनि हाम्रो नेपालीहरूकोमा चाहिँ सुसमाचार नै it's only for अन्य जाति भन्ने एउटा कन्सेप्ट छ क्या। त्यो कन्सेप्ट चाहिँ I think अहिलेको नयाँ युवाहरूले बिस्तारै बिस्तारै फेड के भन्छ एउटा वाद विवाद गर्नुपर्छ भन्ने कुरोहरू भइरहेछ जस्तो लाग्छ होइन। तर हाम्रो सुसमाचार चाहिँ सुनाउनै पर्छ कि यदि, किनभने विश्वास कहाँबाट आउँछ त होइन, सुनाइबाटै हो होइन।
सुनाइबाटै हो।
अनि के सुनेर त भन्दा येशू क्रिस्टको कामहरू, उहाँले जिउनु भएको जीवनहरू, हाम्रो निम्ति गर्नुभएको कुराहरूले।
एउटा इङ्ग्लिसको पर्सपेक्टिभ, इङ्ग्लिस वर्ड त्यो फेथ भन्ने छ नि, मलाई त नेपालीको चाहिँ कस्तो कस्तो लाग्छ क्या त्यो। हुन त हामी त्यस्तो विद्वान होइन शब्दलाई यता गर्ने होइन, तर खास चाहिँ नेपालीमा र इङ्ग्लिसको भावलाई अब हुन त इङ्ग्लिस पनि यता हिब्रू ग्रिकबाट आएको, ल्याटिनबाट आउने भन्ने कुरो हुन्छ। तर मलाई इङ्ग्लिसको चाहिँ कस्तो लाग्छ भने एउटा मैले त्यो सर्मन सुन्दै जाँदाखेरि फेथ चाहिँ एउटा काइन्ड अफ कन्फिडेन्ट क्या, फिरे भन्दा चाहिँ तर कन्फिडेन्ट, जुन चाहिँ मेरो कन्फिडेन्ट केमा छ, मेरो ट्रस्ट चाहिँ मेरो कन्फिडेन्ट जस्तै अथवा ट्रस्ट होस् अथवा जुन चाहिँ मेरो यो के भन्छ उद्धार पाउनुको लागि उद्धार होस् र अनन्त जीवन पाउनु होस् अथवा प्रभुमा म सधैँ जिउन सक्ने कुरोहरूमा होस्, मेरो कन्फिडेन्स चाहिँ केमा चाहिँ छ त भन्दा चाहिँ येशू ख्रीष्टमा मात्रै हो। अब ट्रस्ट मात्रै भन्यो, विश्वास मात्रै भन्यो होइन, बिलिभ मात्रै भन्यो भने, तर मेरो कन्फिडेन्ट म यसमा चाहिँ पक्का छु कि येशू ख्रीष्टमा मैले विश्वास गरेको छु भने, विश्वास faith alone in what, faith चाहिँ केमा हुन्छ, क्राइस्टमा मात्रै मेरो चाहिँ जरा गाडिएको अथवा मेरो कन्फिडेन्स छ कि उहाँमा मात्रै मेरो उद्धार र मुक्ति छ भनेर हामीले यदि विश्वास गर्छौँ भने, त्यो मेरो कन्फिडेन्स छ भने चाहिँ त्यो मानिस उद्धार पाउँछ भन्ने कुरो हो क्या। तर हाम्रो कन्फिडेन्स अरू अरू कुरोहरूमा काम भन्ने कुरोहरू होइन, यता अर्को के भन्छ मैले यो के गरेँ के, अघि तिमीले भनेको कुराहरूमा दुईवटा कुरामा मैले आरसीले एक्सप्लेन गरेको म बुझेँ जस्तो लाग्छ। परमेश्वरको नजरमा चाहिँ हामी उद्धार पाएको छ र निर्दोष ठहरिएका छौँ भने फेथ एलोन मात्रै हो भनेर भने पावलको तर्क चाहिँ, जुन चाहिँ रोमी होइन गलतीहरूमा उसले पावलले इलाबोरेट गर्नु खोजेको, एक्सप्लेन गर्नु खोजेको, त्यसलाई विश्लेषण गर्नु खोजेको भनौँ न। तर फेरि अर्को त्यो तिमीले अघि हामी पोडकास्टभन्दा अगाडि कुरा गर्दा चाहिँ काम बिनाको विश्वास चाहिँ मरेतुल्य हुन्छ भनेर त्यसले ब्याकफायर गर्ने चाहिँ किन भन्दा चाहिँ अब तिमी कतिचोटि चाहिँ के हुन्छ अरे, ए म विश्वास गरे मात्रै हुँदो रहेछ, कामै नगरे केही जत्तिकै सुत्ने भनेको होइन अरे क्या।
जेम्स
विश्वास आउँछ भने त्यो पनि प्रभुबाटै आउने हो, it's a gift भन्छ अब पावलको भाषामा हेर्नु भने होइन। यो विश्वास गर्नु पनि उहाँले नै एउटा एबलको बनाउनु पर्यो हामीलाई। जब त्यो उहाँले नै गर्नुभएको भने त्यो त त्यत्तिकै उहाँले गर्नु हुँदैन। अब हामीले पहिला पहिला कतिवटा कुरामा गफ गर्दै जाँदाखेरि रिजेनेरेट भन्छ, रिफर्मर्सको मुटु चाहिँ त्यो भन्छ है खासै गरी, रिजेनेरेट प्रोसिड फेथ भन्ने, रिजेनेरेट हामी पुनर्जन्म पाएदेखि मात्रै हामीले विश्वास गर्न सकेको, विश्वास गरेर पुनर्जन्म पाएको होइन भन्छ। सो पुनर्जन्म उहाँले गराउनुहुन्छ भने पुनर्जन्म आफू आफू हुँदैन भनेर बाइबलमा हामी क्लियर देख्छौँ। यो त माथिबाट हुनु परेको छ अथवा परमेश्वरले गर्नु परेको छ। यदि कसैले परमेश्वरले कसैलाई पुनर्जन्म जीवन दिनुहुन्छ भने त्यत्तिकै त गर्नुहुन्न, पुनर्जन्म दिएर पनि त त्यसको उद्देश्य छ नि त, त्यो मानिसकोमा काम गर्नुहुन्छ होइन। कस्तो छ, हामी चाहिँ कसरी हेरिरहेको हुन्छ भने परमेश्वरले चाहिँ कसरी एक्ट गर्नुहुन्छ भने ल तिमीलाई मैले बचाएँ, अब हेर्छु तिमी कतिको छौ, त्यसरी क्या पर बसेर हेर्ने पिक्चराइज गरे जस्तो लाग्छ हाम्रो कम्युनिटीमा। म हेर्छु, मैले तिमीलाई चुनेँ, मैले तिमीलाई बोलाएँ, मैले तिमीलाई बचाएँ, अब म let me see what you gonna do भने नो, त्यस्तो अब तिम्रो हातमा छ भने त्यस्तो होइन खासै गरी।
तिम्रो हातमा छ भने।
अघि मैले फर्स्ट भने ग्रेस चाहिँ not only saving, त्यो ग्रेस र अनुग्रह र उहाँले दिनुभएको सामर्थ्य र शक्ति र उहाँले हरेकचोटि हामीलाई सम्हाल्नुहुन्छ भन्ने कुरोहरूमा खै सङ्घहरूमा मात्रै भयो त त्यो त, अनि खै त अनि त्यो विश्लेषणमा त हुँदैन त। हाम्रो हरेक दैनिक जीवनमा उहाँले हामीलाई सहायता गर्नुहुन्छ, प्रार्थना मात्रै हुन्छ। तर फेरि प्रिचिङहरू गर्दै गएपछि let me C you भन्ने यसरी प्रचार हामी गरिरहेको हुन्छ। त्यसो चाहिँ गर्नु हुँदैन। त्यसो हुँदा चाहिँ मान्छेहरू कन्फ्युज हुन्छ। अब त्यस्तो चाहिँ हामीलाई अब प्रेसर पऱ्यो, we gotta do it, अनि फेरि फल त भइ त हाल्छ, अब ला के गर्ने।
ए।
अनि मानिसलाई त्यो फल भएपछि नि ए के हो भने जस्तो कता जाने अब, हुन त फेरि ब्याक टु आउनुपर्छ भनेर हामी भनिरहेको हुन्छ, तर त्यो फेरि ब्याक टु ल्याउने फेरि भनौँ न, मैले बुझेअनुसार र कतिजनाको बिब्लिकल अन्डरस्ट्यान्डिङ चाहिँ के छ भने उहाँले हामीलाई बचाउनु लागि मात्रै ल उहाँको राज्यमा ल्याउनु मात्रै होइन क्या, तर हरेक दिन सम्हाल्दै लाने उहाँ हुनुहुन्छ भन्छ क्या। Renewing all every day, renew our mind भन्छ नि। जीवनको हरेक खुड्किलामा हामी खालि गफमा मात्रै गर्छौँ र प्रार्थना मात्रै देख्छौँ, तर प्रचार गरेकोमा चाहिँ त्यो त्यति साह्रो आउँदैन। It's always pressure to the people of के अरे अब कङ्ग्रिगेसन क्या, के चाहिँ गरे हो हामीले, गरेकै छैन, केही गरेको छैन भने यस्तो पनि हुन्छ क्रिस्चियन भनेर भनिरहेको हुन्छ हामी। तर हामी गरिरहेको छैनौँ भने किन गर्नु सकेको छैन? हामी प्रार्थना गर्नुपर्छ, किनभने शक्ति उहाँबाटै आउँछ भन्ने कुरो देखाइरहेको हुँदैनौँ क्या।
यही सन्दर्भमा म अघि त्यो के अरे हामीले भिडियो अमेरिकन गस्पेल भन्ने हेरिरहेको थियौँ, त्यसमा एउटा राम्रो एक्सप्लेन गरेको थियो क्या फर्स्ट फर्स्टतिर। जस्तै हामीले उहाँमा विश्वास गरेर चाहिँ उहाँले चाहिँ यो गर भन्नुभएको होइन अरे क्या। के भनिरहेको थियो भन्दा चाहिँ उहाँले हामीलाई बचाउनु भएको कारणले चाहिँ तिमीहरू यो गर है, so that you don't fall for this again भनेर चाहिँ देखाउनु भयो अरे क्या। इजरायलीहरूको इक्जाम्पल दिइरहेको थियो होइन। जस्तै हामीहरू पनि कतिचोटि चाहिँ हामीले विश्वास गरेको कारणले हामी बाइबल फलो गर्नुपर्छ, बाइबलले सिकाउँछ होइन। परमेश्वरले हामीलाई बचाउनु भएको कारणले चाहिँ बाइबल एज our हुन्छ नि a source that we can look up to. अनि कतिचोटि चाहिँ यो फ्लिप भएको दुईवटा कतिचोटि चाहिँ अब हामीले विश्वास गर्छौँ, त्यही भएर परमेश्वरले हामीलाई यो गर्नुभएको छ होइन।
फ्लिप, ये फ्लिप चाहिँ हुन्छ बढी,
परमेश्वरले चाहिँ हामीलाई उहाँको अनुग्रहद्वारा बचाउनु भएको कारणले चाहिँ हामीलाई जीवित वचनहरू दिनुभएको छ, अनि त्यसद्वारा चाहिँ हामी जीवन जिउने हो।
या त्यो दुईवटा फ्लिप जहिले पनि त्यो के ओर्डर, या ओर्डर चाहिँ जहिले इम्पोर्टेन्ट हुन्छ क्या। Do this and you will be done, ए के यो हुन्छ भने, तर होइन अलरेडी डन भएको छ, अब what you gonna do?
त्यही भएर चाहिँ बाइबलले हामीलाई सिकाउँछ।
परमेश्वरले तिम्रो लागि यस्तो गर्नुभएको छ, so what you gonna do? Are you gonna follow his command? होइन, अलरेडी गरिसक्नु भएको छ है। Did you त्यो चाहिँ बिलिभ गरेको छ कि छैन? त्यो विश्वास गरेको छ कि छैन? तर हामीले चाहिँ यो गर अनि मात्रै हुनेछ, जस्तो कर्म, किन कर्मलाई त फ्लिप गर्नुपर्ने हुन्छ नि त, हाम्रोमा कर्म होइन क्या।
अनि परमेश्वर खुसी बनाउँछ भने।
अनि त्यो गर्ने कुरा चाहिँ हामीले, मलाई चाहिँ धेरैचोटि सर्मन सुन्दै जाँदाखेरि त्यो बढी बर्डन दिएको जस्तो लाग्छ क्या हाम्रो नेपाली कम्युनिटीहरूमा चाहिँ। तर परमेश्वरले अलरेडी गर्नु भइसकेको छ है, हामी त्यसमा आनन्दित हुनुपर्छ।
उहाँले गर्नुभएको छ अनि उहाँले गरिसके पश्चात चाहिँ हामीलाई के छोडेर जानुभएको छ भन्ने कुरालाई स्ट्रेस नदिएको हो भन्ने।
अर्को कुरो स्ट्रेस बढी केमा दिनुपर्ने भने सामर्थ आउने उहाँबाटै हो। अब अघि मैले भने नि, परमेश्वरले टाढो बसेर मैले सबै गरेँ, I will see you भन्यो भने त हामी फल भइहाल्छ नि, अनि फल भइ पनि रहन्छ जहिले पनि। इभन दो परमेश्वर हामीसँगै हुँदा पनि कतिचोटि हाम्रो त्यो युद्ध भन्छ नि, त्यो भइरहेकै हुन्छ। आर न कसैले भन्नु खै आर न, त्यो चाहिँ सत्तै लाइक टु पर्फेक्ट छु भनेर भन्ने मान्छेले चाहिँ भन्छ जस्तो लाग्छ मलाई, होइन? किनभने मैले छिमेकीलाई प्रेम गरिरहेको छु भने हाई हेलो मात्रै होइन नि, तर लेभल हो नि त, कतिको बियोन्ड गइरहेछ भन्ने हो नि त। परमेश्वरलाई सारा हृदय, सारा प्राण, सारा शक्तिले प्रेम गर भनेर हामी भन्छौँ, अनि कतिचोटि त त्यो प्रचार गर्दाखेरि मैले गरिरहेको छु तिमीहरूले गरिरहेको छैन भने जसरी गर्छ क्या प्रचार पनि। यो टफ छ, we have to pray. हामी कहिले पनि गरिरहनु सकिरहेको हुँदैन।
ए हाम्रो शक्तिले त यो गर्ने कुरो गर्न सक्ने कुरो हुँदै होइन कि। जब पनि पवित्र आत्माले हामीलाई गराउनुहुन्छ भने हामी सक्छौँ। तर अब के अरे हामीले यो अघि हाम्रो समाजमा किन यस्तो छ भने के अरे विश्वासी समाजमा भन्ने कुरोहरू छ। I think it goes back to the root.
त्यही मलाई पनि त्यस्तै लाग्छ,
किनभने
तर फेरि हाम्रो मात्रै रुट होइन है फेरि यो चाहिँ it's human काइन्डमै रहेछ, ह्युमन काइन्डमै छ यो चाहिँ।
ए अब हामी अहिले ह्युमन काइन्डमा अब रुट हामी कसरी विश्वासी भयौँ त नेपाली जातिहरू भन्दाखेरि the people from here America होइन अर युरोपबाट चाहिँ होइन मानिसहरू गए।
वेस्टर्न
यो प्रचार।
त्यो बेलामा प्रचार गर्न जाँदाखेरि मलाई लाग्छ it's from like mostly Catholic होइन। अनि त्यही शिक्षाहरूबाट हामी त्यही प्रकारले नै हामी परमेश्वरमा विश्वास गर्ने एउटा जाति भयौँ होइन। एउटा अब भन्दै गर्दाखेरि पेन्टिकस्टल के अरे ब्याकग्राउन्डबाट भयो होइन, विभिन्न के अरे ब्याकग्राउन्डबाट हामी चाहिँ बिलिभर्स भयौँ, परमेश्वरलाई चिन्ने मौका पायौँ हामीले। तर धेरैजना चाहिँ अहिलेसम्म पनि यति धेरै अहिले के अरे इन्फर्मेसन के अरे के भन्छ अहिले इन्फर्मेसनको दुनियाँ हुँदा पनि जुन कुरालाई विश्वास गरेर आएको थियो, जुन प्रकारले है, जुन कुरालाई होइन, जुन प्रकारले येशू ख्रीष्टलाई विश्वास गरेर आए त्यही नै सत्य हो भनेर हिँडिरहेका छन्। कति हदसम्म यस सत्य हो, या परमेश्वर येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ मुक्तिदाता भन्ने कुरो that's not wrong, it's totally that is what it is होइन।
Yeah, not all wrong. I mean,
बाइबलले सिकाउने कुरा त्यही हो, सत्य नै। तर त्यसमा जिउने कुराहरूमा के त्यसमा चाहिँ कतिचोटि चाहिँ यो के अरे हाम्रो एउटा यो त एउटा हामीले कुनै जातिबाट पाएको हो नि त होइन, एउटा कुनै अर्को के भन्छ नन नेपालीहरूबाट हामीले यो त्यो हाम्रो पुर्खाहरूबाट होइन हामीले पाएर आयौँ। तर it doesn't matter कताबाट पाए पनि, तर अहिले हामीले खोज्नुपर्ने चाहिँ के हो भन्दाखेरि साँच्चै नै मैले केमा विश्वास गरिरहेको छु त होइन, मेरो फेथ चाहिँ येशू ख्रीष्टमा भने साँच्चै नै मैले आजसम्म यत्रो के अरे मेरो जीवनभरि विश्वास गरेको कुरा चाहिँ कस्तो हो त भनेर कति हामीले खुल्दुली खोजिरहेका छौँ भन्ने कुरो हो क्या। अनि कति चाहिँ अब हाम्रोमा चाहिँ कस्तो छ भने अरे यार पहिलादेखि नै यस्तै गरिरहेको छ, तिमी यस्तै गर न, यसमै विश्वास गर न,
भइआएको।
त्यो आदि पाटो मात्रै के अरे भन्छन् के। अभियसली या येशू ख्रीष्ट सुसमाचारले त यही भन्छ येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ भनेर, अनि त्यो मात्रै भन्छन्। तर उता कतिवटा गर्ने कुराहरू चाहिँ सायद म अहिले टक्क इक्जाम्पल्सहरू दिन नसक्न, तर हामीले जति पनि कुराहरू गऱ्यौँ त्यो कुरोहरू चाहिँ कस्तो छ भन्दाखेरि हामीहरूलाई चाहिँ आदि कुराहरू मात्रै परमेश्वरले दिनुभएको कुराहरू चाहिँ खुवाइरहेको हो कि भन्ने चाहिँ मेरो उयो क्या।
well, I mean, उहाँहरूलाई त्यो थाहा नभएर हुनसक्छ होइन, अब त्यो उहाँहरूलाई ब्लेम लगाएर पनि भएन,
ए थाहा भयो भने त थाहा भई त्यसो गऱ्यो भने त
थाहा भयो त it's so very bad होइन। तर I don't know, अब उहाँहरूले जति हामीले पनि त बोल्ने र हामीले पनि प्रचार गर्ने भने जति आफूलाई ज्ञान छ खोज्ने क्रम त सधैँ भइरहन्छ र जति हामीले बुझेका छौँ त्यसलाई प्रचार गर्ने हो लास्टमा गएर।
किन भन्दाखेरि अब धेरैजनाले अरू अमेरिकन्सहरूको वचनहरू नसुन्नु भन्छन्, नेपाली जगतमा त त्यो त डेफिनेटली भन्छ। अनि त्यो उहाँहरूको वरी हामी बुझ्छौँ पनि होइन, किनभने यहाँनिर अलि त्यो अमेरिकन गस्पलमै पनि हामीले देखिरहेको थियो कि फेथ मुभमेन्ट के अरे मानिसहरूको शिक्षाहरू हामीले जस्तै जोएल अस्टिन के अरे अनि के अरे अर्को जोइस मायर्स उहाँहरूको वचन हामीले साँच्चै नै सुन्यो भने it's totally like प्रस्पेरिटीमा जान्छ होइन।
जसमा
तिमीहरू विश्वास मात्रै गर न, एभ्रिथिङ सबै कुराहरू बनिन्छ भन्ने हुन्छ, तर परमेश्वरको इच्छामा भनेर भन्दैन कि।
ए I mean उनीहरूको अब त्यही हो, I don't know, बाइबललाई हेर्दा चाहिँ ओपोजिट देख्छु उनीहरूको प्रचारहरू हेर्दा।
होइन।
तर अघि मैले तिमीलाई फुल भनेन रहेछ, दुई प्रकारको छ त्यो दुईवटा त्यो कन्ट्रास्ट अथवा अलिक टेन्सन भएको शब्द चाहिँ। पावलले चाहिँ परमेश्वरको अगाडि कसरी हामी निर्दोष र सही ठहरिन्छौँ भन्ने विषयमा उसले एक्सप्लेन गरेको हो। थ्रु फेथ अन्ली मात्रै हामी हुन सक्छौँ परमेश्वरको अगाडि, येशू ख्रिस्टको धार्मिकता हामीमा खन्याएको कारणले अनि उहाँमा भरोसा राखेको कारणले मात्रै हुन सक्छौँ भनेर। तर जेम्सले तर्क गर्नु खोजेको चाहिँ धेरैचोटि यसलाई अब थियोलोजी मैले आरसीले भनेको कुरोहरूलाई चाहिँ I think त्यही हुनुपर्छ जस्तो लाग्छ मलाई पनि। अब कतिजनाले चाहिँ फेथ मात्रै भनेर कतिजनाले चाहिँ उल्टा बुझिदिन्छ नि त, जे गर्दा नि हुँदो रहेछ, विश्वास गरेर हुन्छ, काम नगर्दा नि हुन्छ भन्ने हुन्छ नि त। तर मलाई लाग्दैन वन्स
त्यो समयमा त्यही नै भएको थियो र अनि पावलले लेख्नु पर्यो, I mean जेम्सले।
त्यो पावल होइन ऊ जेम्सले। अब तिमीलाई अघि मैले भने नि, यदि परमेश्वरले कसैलाई बोलाउनुहुन्छ, रिजेनेरेट गर्नुहुन्छ होइन, त्यो मुक्तिको एउटा त्यो निश्चय दिनुहुन्छ भने त्यत्तिकै गर्नुहुन्न क्या जस्तो लाग्छ। त्यत्तिकै गर्नुहुन्छ त, अनि गरेर त्यत्तिकै छोड्नुहुन्न भन्ने खालको हामी धेरै ठाउँमा देख्छौँ।
There's a purpose.
यो सङ्ग्सहरूमा टन्नै बनाउँछ, भजनहरूमा टन्नै बनाउँछ, उहाँले अन्तिम साससम्म नि उहाँले हामीलाई दोहोऱ्याइरहनुहुन्छ भन्ने छ। सङ्गसम्म मात्रै सीमित रह्यो क्या, सर्मनहरूमा आएन जस्तो लाग्छ मलाई कतिचोटि। अनि त्यो चाहिँ कस्तो भने परमेश्वरले ल्याउनुहुन्छ भने त्यो मानिससँग काम गर्छ भने, परमेश्वरले काम गरेको छ भने त्यो मानिससँग असल काम प्रड्युस हुन्छै हुन्छ। त्यो तिमीहरूले फुल हेऱ्यो भने फलको विषयमा कुरा गरेको छ क्या, त्यो म पनि ठ्याक्कै बुझाउन सक्दिनँ त्यो त्यही।
होइन, मैले अलिकति हेरिरहेको थिएँ होइन, अलिकति ब्याक ट्र्याक गर्दाखेरि जस्तै अब अमेरिकालाई क्षेत्रमा बाँड्ने हो भने टेक्सास अलिक कन्जर्भेटिभ स्टेटहरूलाई चाहिँ कर्नर स्टोन हुन्छ नि, फेथमा corner stone of America, United State भन्दो रहेछ, राइट? तर अब फल चाहिँ अलिकति मैले छ्यास ब्रिफली मैले त्यो कम्प्लिट सुनिनँ, तर मिडल सेक्सनतिर सुन्दाखेरि चाहिँ आर टेक्सासमा भएको सबै मान्छे प्रोडोमिनेन्टली क्रिस्चियन छन्, yes, more than 50, 60, 70% मान्छे क्रिस्चियन छन्, yes, which is numbers, which is true. तर what are their beliefs? I go to church on Sunday, but when it comes to gospel there is nothing हुन्छ नि।
या
यो कुरालाई अलिकति दर्शाएको थियो होइन त। अब एउटा इक्जाम्पल म अलिक एउटा अलिकति सिनेरियोमा जोड्न चाहेँ होइन। एउटा कुरा मलाई स्याड चाहिँ के लागिरहेको थियो नि, अस्ति यो यिनीहरूको दिवाली आएको थियो नि त, राइट? अनि हाम्रो नेबरहुडमा पनि क्रिस्चियनहरू छ, कोही बोल्दैन, अहिलेसम्म चिनेको नि छैन नेबर, राइट? हाम्रो घरको मान्छेहरूले चाहिँ त्यो दिवालीमा बनाएको रोटीहरू लगाएर इन्ट्रोड्युस गरिरहेको थियो क्या, हामी पनि यहाँ बसेको 2-3 वर्ष भइसक्यो होइन, नाइस टु मिट you भनेर। अनि यो देख्दाखेरि चाहिँ मलाई कस्तो भान भइरहेको थियो भन्दा चाहिँ, are we actually being a good Christian हुन्छ नि, गुड क्रिस्चियन कन्ट्री। मान्छेले देख्दा मात्रै यो क्रिस्चियनहरू रहेछ, यो अमेरिकाको मान्छेहरू होइन क्या। तर हामीले एज अ रियालिटी एउटा नेबरले इन अमेरिकन कन्टेक्स्ट एउटा नेबरले अर्को नेबरलाई पनि होइन इन्ट्रोड्युस पनि गराएको छैन क्या, गरेको पनि छैनौँ। एज अ विश्वासी हामीले यतिसम्म गिरिसकेका छौँ कि एज अ कन्ट्री हामी it's a painful अनि तितो सत्य हो क्या। अनि फल्सहरू चाहिँ दाइ अब कुरा गर्दै गर्दाखेरि होइन, हाम्रो अमेरिका टम्बल हुन्छ जस्तो चाहिँ किन लाग्छ भने प्रार्थनाको जरुरी छ होइन, तर मलाई के लाग्छ भने हामी चाहिँ एज अ विश्वासी बिलिभर हौँ भन्दाखेरि चाहिँ ट्याक्सेसको कहानीलाई जोड्दा नि we are becoming too comfortable with our faith, अनि गस्पलको कुरालाई we have completely eliminated क्या।
मैले चाहिँ त्यहाँ अघि त्यो जेम्सले चाहिँ किन विश्वास काम बिनाको विश्वास चाहिँ मरितुल्य हुन्छ, अब हामी त विश्वास विश्वास मात्रै भनेर यसरी पावलले के अरे पावलले त्यो भन्छ होइन, यता जेम्सले चाहिँ काम बिनाको विश्वास काम जोड्यो नि त।
तर त्यो काम चाहिँ किन देखाएको हो भन्ने कुरामा चाहिँ अघि मैले पावलले चाहिँ परमेश्वरको अगाडि कसरी हामी निर्दोष र सही अथवा सिद्ध ठहरिन्छौँ अथवा त्यो एउटा निर्दोष ठहरिन्छौँ भने चाहिँ येशू ख्रीष्टमा विश्वासद्वारा मात्रै हो भनेर। तर यदि हामी समाजमा बसेका छौँ भने त समाजले त देख्नु पऱ्यो नि त यो मान्छे ठहरिएको हो कि होइन भन्ने, अथवा यो क्रिस्चियन हो कि होइन भन्ने। त्यसको लागि त एउटा विटनेसको काममा पनि एउटा असल काम त देख्नु पऱ्यो नि त। तिमी भन्छौ क्रिस्चियन भन्छौ तर लापरवाही जीवन जिवाउँछौ भने त कस्तो खालको हो प्रश्न उठ्छ नि त।
Questionable.
किनभने फलहरूको कुरा गरेको छ अघि तिमीले भन्यो यहाँको क्रिस्चियन कम्युनिटीहरू कस्तो छ होइन, नेबरहरू थाहा हुँदैन भन्छ। सो काम चाहिँ उद्धार विश्वास, उद्धार र विश्वास ए होइन, उद्धार पाइसकेको मान्छेकोमा चाहिँ त्यो फलहरू देख्दै जान्छ भन्छ क्या। तर फल हेरेर चाहिँ उद्धार पाएको छ, जस्तै फल चाहिँ पायो अनि उद्धार पाउने कुरा हुँदैन अरे, तर उद्धार पाइसकेको छ होइन, अनि मात्रै फलहरू आउने कुरो हो क्या। सो धेरै
यहाँ यो let's just make it clear होइन, फल भनेको नेपालीबाट फल र उसले भनेको चाहिँ इङ्ग्लिसबाटको फल भने नि त अघि
Tumbling. दुईटा वर्डलाई डिस्टिङसन गराइहाल।
यहाँनिर यहाँ let's make it clear के यहाँनिर
okay fruits
Fruits and toppling down.
fruits and fall, okay, let's say that.
Yeah so यता जेम्सको तर्क चाहिँ त्यो हो। मानिसहरूले कतिचोटि के भन्छ भने विश्वास, अब एम्फसाइज पनि साँच्चै नै पलले हेरेको विश्वास मात्रै हो है, त्यहाँ केही पनि छैन भने हुनु पनि हो, तर फेरि मानिसहरूले त्यसलाई कसरी लिँदैन, होइन विश्वास गरेर बस्नुपर्छ, असल काम त्यति साह्रो महत्त्व छैन भन्यो भने चाहिँ फेरि मिल्दैन भन्छ। अनि फेरि किन मिल्दैन भने चाहिँ मैले फेरि कहाँबाट ल्याउँछु भने चाहिँ यदि परमेश्वरले कसैलाई बोलाउनुहुन्छ र रिजेनेरेट गर्नुहुन्छ, नयाँ जन्म दिनुहुन्छ र विश्वासमा डोराउनुहुन्छ भने त्यत्तिकै बोलाउनु हुन्न क्या। He does so many thing. हाम्रो जीवनमा धेरैवटा कामहरू गर्नुहुन्छ र असल काम गर्नुपर्छ है, किनभने उहाँको जतिवटा लजहरू दिनुभएको छ त्यो त सबै राम्रो छ नि त। जस्तै टेन कमान्डलाई हेऱ्यो भने राम्रो छ होइन, नचोर्नु नढार्नु अरूले पनि भने जस्तो छ, त्यो त स्ट्यान्डर्ड हो नि त, गर्नै पर्छ नि त त्यो त। तर कतिचोटि चाहिँ विश्वास गर्छु, विश्वास मात्रै रहेछ, मैले लाइफ त जसरी जिउँदा नै हुन्छ भन्ने चाहिँ होइन, भनेको होइन, पटक्कै होइन बाइबल, त्यसलाई चाहिँ बुझ्नु पर्यो।
या जेम्सको लेखाइ चाहिँ नि पावलको जस्तै पुरा एक्सप्लेन गरेर छैन कि।
एक्सप्लेनेसन।
He says like okay, विश्वास गर, तिमी सबै कुरा गर्न सक्छौ थ्रु गड भनेर भनेको छ। अनि त्यो कुरालाई चाहिँ ट्यापक्क टिपेर पावलको कुरालाई चाहिँ त्यो विश्लेषण गरेको कुरालाई चाहिँ लाइक भुल छुटाउँछन् के एक्सप्लेन गर्नुमा
मलाई चाहिँ के लाग्छ, मलाई जेमको I don't know, अब यो यसमा एड गर्दै गर्दा कस्तो हुन्छ होइन, करेक्ट मी, तर जेम्सलाई लेखेको चाहिँ कस्तो पाराले मलाई लाग्छ भने चाहिँ अलिकति म्याच्योर हुन्छ नि, पलको पुस्तकहरू पढिसकेको मान्छे, बाइबललाई खाइसकेको मान्छेहरूले पढ्दाखेरि चाहिँ अलिक बुझ्नु सक्छ जस्तो लाग्छ क्या।
जेम्सको चाहिँ एउटा नयाँ करारको साम्स जस्तो हो भन्छ।
पक्ष
साम्स हामी पढ्छौँ नि, लाइक टुक्का टुक्काहरू मात्रै हुन्छ नि, पोएट्री टाइपको भन्छ क्या। It's not like त्यो यहाँ यस्तो भयो उस्तो भयो भने उसले एक्सप्लेन पनि गर्दैन कति ठाउँमा, ठक
literal.
क्रोनोलोजिकलमा छैन,
ठक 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 भनिदिन्छ, सक्यो, त्यस्तो खालको छ। तर पावलको हेऱ्यो भने he goes like every step,
डिटेल्समा किन लेख्दैछु, कहाँबाट लेख्दैछु भनेर त्यो सबै फर्स्टैमा हुन्छ नि त।
आफै क्वेसन पनि यो जब मैले यो भन्दाखेरि यिनीहरूको क्वेसन उठ्छ भनेर आफै क्वेसन गरेर एन्सर दिँदै भइसकेको छ क्या ऊ चाहिँ।
या अब जेम्सको कुरा गर्दै गर्दाखेरि अघि हामीले अमेरिकन गस्पेलको कुरा गऱ्यौँ होइन। अमेरिकन गस्पेललाई हामीले हेर्दै गर्दा यो जेम्सको के अरे पुस्तकबाट चाहिँ धेरै वचनहरू लिएर चाहिँ उहाँहरूले चाहिँ त्यो फेथ हिलिङ मुभमेन्ट भन्ने कुराहरूलाई चाहिँ एकदमै धेरै विश्वास गरिरहेका हुन्छन्।
ओके,
त्यो मात्रै नभएर विश्वास गर न, परमेश्वरले चाहिँ तिमीलाई चाहिँ दुखी देख्न चाहनुहुन्न है। You wants to be happy, that's true. You wants to be के भन्छ नि, परमेश्वरले तिमीलाई चाहिँ रिच हुन चाहनुहुन्छ है भन्ने कुरोहरू चाहिँ छ क्या।
रिच।
विशेष गरी अमेरिकामा चाहिँ मेगा चर्चेसहरू छ होइन, जो के अरे त्यो यो जुन भिडियो हेरेर मैले सुन्नमा आएँ कि एक वान नाइटको $20,000 होटल रेन्ट तिरेर पनि बस्ने पास्टर्सहरू छन् अरे क्या अमेरिकामा।
त्यो चाहिँ अब
अहिले हामी अमेरिकामा छौँ कि त्यो दुनियाँमा छौँ हामी। अनि अब आउने पुस्ताहरूलाई चाहिँ हामीले राम्ररी नेपाली पनि सिकाउन सक्दैनौँ होला। अनि उनीहरूले भनेको अङ्ग्रेजी के अरे क्रिस्चियन चर्चहरू खोज्लान्।
यो बुबुले म ठ्याक्कै छट्टै आइहालेँ, म भनिहाल्छु। यो फेथ एलोन भन्ने चाहिँ यो जुन फेथ एलोनमा चाहिँ जुन चाहिँ विश्वासद्वारा मात्रै प्रभुमा हामी उद्धार पाउँछौँ अथवा मुक्ति पाउँछौँ भन्ने एउटा पाटो यो सत्य हो। तर यसलाई नै अर्को कुरो हुन लाग्छ क्या, विश्वास गऱ्यो भने हरेक कुरा हुन्छ भन्ने थाहा। हुनु त कति ठाउँमा लेखेको छ तर माउन्टेन नै हलिन्छ भनेर, तर त्यसको अब त्यसलाई त उल्था गर्नु पऱ्यो नि त, के भन्नु खोजेको, गएर माउन्टेनलाई हली भनेर आउँछ हलिँदैन होला होइन।
माउन्टेन नै
अर्को कुरो त त्यो कहाँसम्म गएको छ भने म देखिरहेको हुन्छ कि इन्टरनेट, अहिले त इन्टरनेटको जमाना छ होइन, त्यो बिल्सहरूलाई टेक्नु अरे, के अरे लोनको बिलहरू आउँछ नि, कारको बिल्सहरू, अनि यसको नाममा इन्कार गर्ने र बिलै आउनु छोड्छ भनेर त्यस्तो फारसम्म गइरहेछ क्या मान्छेहरू।
या
फेथ एलोन भन्ने विषय
भन्ने त ठिकै छ, विश्वास गर्ने चाहिँ कस्ता हुन् के,
अब म चाहिँ त्यो भन्छु, विश्वास जब हामी भन्छ नि यो विश्वासमा चाहिँ अथवा रिलिजनमा, म चाहिँ के मैले बुझेअनुसार रिलिजनमा चाहिँ एब्युज हुन्छ क्या, डरलाग्दो एब्युज हुन्छ मान्छेहरूलाई। लाइक हरेक रिलिजनमा मैले पहिला पनि भनेको इमोसनल ब्ल्याकमेल्स होइन, हरेक कुरा हुन्छ।
एकदमै इमोसनल।
त्यो भएको कारणले कोही बेला स्केप्टिक भएर पनि एउटा हुन्छ नि, ब्याक सोचेर के हुँदैछ हौ, के भन्दैछ हौ भन्ने कुरो पनि गर्नुपर्छ क्या। अन्धाधुनमा अरूले के भन्यो त्यसमा ब्लाङ्गै विश्वास गरिरहनु पर्दैन क्या।
आइडिया चाहिँ के छ भने नि कतिचोटि के गर्छ यस्तो विश्वासहरूले भने चाहिँ अब एउटा हाम्रो नेपालीमा भनाइ छ नि, जसले राम्रोको सङ्गत गर्छ ऊ राम्रै एन्ड अप हुन्छ, जसले कुलतको सङ्गत गर्छ ऊ पनि कुलतमै फसिन्छ भन्ने यो भनाइ छ नि त एउटा, right? Which is 100% right हुनु नसक्नु पनि सक्छ होइन त। 100% यो रिसर्च गरेर डाटा ल्याएको पनि छैन, तर अब हेर्ने हो भने राम्रोसँग हिँडेको मान्छे राम्रोसँग देखिन्छ होइन त। तर कतिचोटि चाहिँ अब यहाँ अमेरिकन कन्टेक्समा मैले देखिरहेको हुन्छु, wealth attracts me, money attracts me, in the name of Jesus everything goes away हो यस्तो भनेर मानिसहरूले गरिरहेको हुन्छन्, राइट? प्रोक्लेमिङ गरिरहेको हुन्छन्। अनि मलाई चाहिँ के लाग्छ भने ओके, साइन्सले नै भन्छ कतिचोटि कुरा हामीले रिपिटेडली दिमागमा सोचिरह्यौँ भनिरह्यौँ भने त्यो कुराहरूमा मात्रै आफ्नो नजर जान्छ अरे, अनि त्यो कुराले मात्र हाम्रो फोकसहरू त्यसमा मात्रै रहन्छ भनेर भन्छ साइन्सले पनि होइन कति जसम्म। तर एक्सट्रिमिजम चाहिँ हुन्छ नि कहाँसम्म भन्दा त्यो मैले पनि देखेको थिएँ त्यो बिल कुल्चेको होइन, अनि त्यो गाडीहरू पार्क गरेको नयाँ नयाँ गाडीहरू देख्यो भने in the name of Jesus हुन्छ नि, I want this next year के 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 भन्नु मान्छेहरूले त्यो एउटा सेल्फ भिजुअलाइजेसन गरिरहेको क्या। तर मलाई लाग्छ यसमा चाहिँ प्रभुको नामलाई चाहिँ भेनमा त्यसरी युज गर्नु चाहिँ गलत हो जस्तो लाग्छ क्या मलाई। ओके, आफ्नो पर्सनल कुरामा अब विश्वासी होइन भने नि जो कसैले पनि मलाई I attract money only, I don't attract loan and debt भनेर भन्छ भने ओके, उसको विश्वासी होइन, उसले जेसुकै गर्नु पायो, तर प्रभुको नाम युज गरेर चाहिँ in the name of Jesus I only attract wealth, I only attract success, I only attract good health भनेर चाहिँ प्रभुको नामलाई भेन गर्छ भने त त्यो त कम्प्लिटली एगेन्स्ट बाइबल भयो नि त। अनि यो प्रथाहरू चाहिँ अहिले प्रोस्पेरिटी, अघि मैले भनिरहेको थिएँ नि एउटा पास्टरले पैसा डोनेसन गर्ने कुराहरूतिर, त्यस्तो प्रथाहरू चाहिँ एकदमै बिगबिगिरहेछ क्या। हामी अब हामी नेपालीहरूको, हाम्रो नेपाली चर्चहरूको कुरा गरिरहेको हुन्छौँ, तर वर्स चाहिँ अमेरिकामा रहेछ क्या।
ए म नेपाल इन्डिया सबै यहीँबाट गएको हौ, सबै त्यहाँ यहीँबाटै खुवाएको सबै, नेपाल
नेपालमै पनि छ हो,
इन्फ्लुएन्स यतैबाट त हो नि त, वेस्ट।
इन्डियातिर यतैबाट गएको सबै।
हामीहरूले त्यही खाएर आएको हो के अरे रेफ्युजी क्याम्पमा।
अब त्यो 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 चाहिँ म त्यो विश्वास गऱ्यो भने सबै कुरो हुन्छ भन्ने, अनि हरेक कुरामा त्यो छ क्या। अघि मैले भने नि विश्वासद्वारा परमेश्वरमा उद्धार पाउँछ भन्ने एउटा छ र त्यो ट्रुथ पनि हो, तर त्यसलाई नै अरू अरूमा पनि लगाएर, हुन त बाइबलमा कति ठाउँमा भन्नुभएको छ तिमीहरूले विश्वास गऱ्यो भने जे पनि हुन्छ भन्नु, तर हामीले बुझ्नु पऱ्यो क्या जे पनि हुन्छ भने what you mean by that जे पनि हुन्छ। हाम्रो हृदयले के चाहिँ माग्छ होला जहिले पनि कर्नल अथवा एउटा नेचुरल मान्छेले, एउटा प्रभुलाई नपाएको व्यक्ति होस् अथवा बाई नेचरली चाहिँ हामी जहिले पनि को मान्छे दुखी हुनु मान्छ, को मान्छे चाहिँ गरिब हुन चाहन्छ, यदि हामीले यसरी प्रचार गऱ्यो भने येशूमा आयो भने सुखै मात्रै हुन्छ, फलिफापै मात्रै हुन्छ, आनन्दै मात्रै हुन्छ भन्यो भने त त्यो त अनि राम्रो प्रडक्ट हो त, अनि आउनु पर्ने त सबै आउँदैन त। तर पनि जस्तै हिलिङ हुन्छ सबै भनेर भन्छ, विश्वास गऱ्यो भने सबै हिलिङ हुन थाल्छ भन्छ होइन। यदि त्यसरी किरङ हिलिङै भएको भने त सबैजना आउँथ्यो होला। क्यान्सर लाग्ने मान्छेहरूलाई सोध्यो भने तपाईँ हिलिङ हुन चाहन्छ भने त त्यो त मूर्ख क्वेसन हो।
हस्पिटल रितिन्थ्यो भन्ने पनि आर्गुमेन्ट छ नि त, राइट?
सो हरेक कुरालाई परमेश्वरले गर्नुहुन्छ, तर उहाँको इच्छामा गर्नुहुन्छ। उहाँ एबल हुनुहुन्छ हरेक कुरा गर्नको लागि।
त्यो चाहिँ इन्ट्रिगल पार्ट हो क्या हामीले बोल्दाखेरि।
या त्यो उहाँले चाहिँ गर्नु सक्नुहुन्छ र हामीले माग्नु अब एउटा उहाँमा डिपेन्डेन्ट हुनुपर्ने भन्ने कुरोहरू छ थ्रु प्रेयर होइन। गर्नै सक्नुहुन्न भन्ने होइन, उहाँले के चाहिँ गर्नु सक्नुहुन्न, सबै गर्नु सक्नुहुन्छ, तर उहाँको योजनामा गर्नुहुन्छ भन्ने कुरो। हामीले चाहिँ यहाँ अहिले के देखिरहेको हुन्छ भने मानिसले गोजीमा राखेको छ नि परमेश्वर त, ए अँ गइहाल भइहाल भन्ने खालको क्या, झाँक्री भन्दा नि बियोन्ड गइरहेको हुन्छ कतिजना त।
जिनी जिनी यस्तो गर।
अनि त्यस्तोहरूमा मान्छेहरू नि, त्यो भएर मैले अघि भने एब्युज, मानिसहरूलाई कस्तो भन्नु त्यो डार्कमा राख्ने क्या, यो शैतानकै काम हो जस्तो लाग्छ। डार्कमा ट्रुथ ननिकाल्ने, ट्रुथ छैन तर सबै त्यो मान्छेहरूलाई इमोसनल ड्रिभन र डार्कमा राख्ने क्या।
डेफिनेटली।
स्पेसली म यो अफ्रिकन कन्ट्रिजहरूमा पनि देख्छु, यो के भन्छ अफ्रिकन प्रिचरहरूमा पनि धेरै देख्छु कतिवटामा। सो फेथ भनेर हामी फेथ एलोन भन्ने चाहिँ अहिले हामीले गफ गरेको चाहिँ उद्धार र मुक्ति चाहिँ विश्वासद्वारा मात्रै एउटा हुनसक्छ भन्ने कुरो, मेरो कामले होइन, मेरो हरेक कुराले के के गरेँ भन्नेमा भरोसा होइन,
ए या I think त्यसको साथसाथै हामीले अघिदेखि नै मेन्सन गरिरहेछौँ कि यस विभिन्न ठाउँमा वचनले भनिएको छ कि होइन, उहाँले हाम्रो विश्वास पछाडि दिनुहुन्छ भन्ने कुराहरू धेरै छ। तर हाम्रो नेपालीमा चाहिँ उहाँको इच्छा नै हामी सबैजनालाई चाहिँ भन्ने कुरो चाहिँ एकदमै त्यो चाहिँ मिसइन्टरप्रेटमा जान्छ होइन।
त्यो चाहिँ रङ हो। मैले भने नि अघि नै, को चाहिँ निरोगी अथवा रोगै नलाग्ने को चाहन्छ भने नि मान्छेलाई सबैलाई सोध्ने म चाहन्छु भन्छ क्या,
ए
जस्तै जस्तै एउटा कन्टेक्स्टमा हेर्दाखेरि आफूसँग छैन र माग्नु भर्सेस मसँग छैन मलाई दिनै पर्छ भने जस्तो क्या।
यो क्रिस्चियन मात्रै होइन,
लाइक केही छैन, परमेश्वरसँग हामीले उदार चित्तले विश्वास साथ माग्छौँ भने परमेश्वरको इच्छाद्वारा दिनु पनि हुन सक्नुहुन्छ, नदिनु पनि हुनसक्छ। इन्स्टेड अफ मलाई दिनै पर्छ भन्दा त त्यो त यो कमान्डिङ गड, त्यो चाहिँ डिफ्रेन्स छ
यो त कमान्डिङ हुन्छ।
ए
बुझाइमा क्या। लाइक हामीले केही कुरा छैन भने we can ask, we could pray.
अनि Backfire गर्ने के छ भने, डरलाग्दो ब्याकफायर चाहिँ के छ भने, यदि कसै बिमारी भएको छ र जाति भएन भने विश्वासै गरेर रहेछ, अनि त्यो त डरलाग्दो हो नि त।
ए त्यो चाहिँ
For example कतिजना के क्लेम गर्छ भने विश्वास गरेर जाति हुन्छ भनेर भनिदिन्छ है।
True विश्वास,
यो चाहिँ एउटा उद्धारदेखि यता बाहिर विश्वासकै विषयमा विश्वास गरेर जाति हुन्छ भन्छ, अनि कोही मान्छेहरू जाति हुँदैन।
तर फेरि बाइबलमा लेखेको पनि छ, तिम्रो विश्वासले तिमी चङ्गाई भयो भनेर लेखेको नि छ। तर अन्तमा चाहिँ के आउँछ त्यसमा भन्दाखेरि येशू ख्रीष्टले चङ्गाई गर्नुभएको हो क्या त्यहाँनिर। तर उसले विश्वास गरेर चाहिँ चङ्गाई भएको भन्दा पनि येशू ख्रीष्टले चङ्गाई पार्नुभयो, उहाँलाई गर्नुभयो र उहाँले भन्नुभयो तिम्रो विश्वासले तिमी चङ्गाई भयो भनेर।
तिम्रो विश्वास।
किन भन्दाखेरि हामीले कन्टेक्स्टमा हेऱ्यो भने कुनै पनि त्यो येशू ख्रीष्टको त्यो के अरे त्यो भेलामा कुनै मानिसलाई उहाँले चङ्गाई पार्दै हुनुहुन्छ भने अवश्य नै धेरैजनाले उहाँको बारेमा सुनेको छ। त्यहाँ थोरै उहाँ जो येशू ख्रीष्टले जो हुनुहुन्छ होइन, जसलाई चङ्गाई पारिदिएको छ, जहाँ येशू ख्रीष्टलाई नचिन्ने मानिसलाई पनि चङ्गाई गर्नुभएको छ उहाँले होइन। अनि जहाँ उहाँलाई पुरै के अरे चिन्ने मानिसलाई पनि चङ्गाई गर्नुभएको छ उहाँले, अनि भन्नुभएको छ तिम्रो विश्वासले तिमी चङ्गाई भएको छौ भनेर। जस्तै त्यो 12 वर्ष रोगमा च्यापेर बसेको त्यो स्त्रीलाई एउटा छुँदा मात्रै, वस्त्र छुँदा मात्रै चङ्गाई पारेको भन्ने कुरोहरू छ। विशेष गरी त्यो कुराहरूलाई लिएर आउँदाखेरि चाहिँ त्यसमा चाहिँ मेरो बुझाइमा चाहिँ कस्तो छ भन्दाखेरि त्यत्रो भिडमा why her होइन भन्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्टले विभिन्न ठाउँमा चङ्गाई पार्नु भएको छैन। It's not that he tried and चङ्गाई नभएको होइन। उहाँले चङ्गाई नै के अरे गर्नको लागि लाइक हुन्छ नि अर्को ठाउँतिर गएको कुराहरू लेखिएको छैन।
या कति ठाउँमा या त्यो मैले त्यही कहाँ सुनिरहेको थिएँ,
मतीमा मती अहिलेको त अमेरिकन गस्पेलमा लेखेको छ होइन, एउटा के अरे केटीले भनिरहेको थियो या अर्को साइडमा चाहिँ गएर प्रिच गर्नु, किनभने मलाई परमेश्वरले त्यही प्रिच गर्नु
यो you went to other side, त्यो काममा चाहिँ बोलाएको मलाई भनेर।
प्रिच गर्नुमा चाहिँ बोलाएको।
यद्यपि उहाँ हिलिङ गर्नु सक्नुहुन्छ र गर्नु पनि हुन्छ, तर उहाँको मेन उद्देश्य चाहिँ यो गुड न्युज, सुसमाचार सुन, परमेश्वरको राज्यको विषयमा त्यो गस्पेल सुनाउन लागि आएको हो भनेर भन्छ क्या।
ए ए अनि ए जस्तै अब त्यो 12 वर्ष स्त्रीकोलाई चङ्गै बनाउँदै गर्दाखेरि त्यहाँनिर कति मानिसहरू थियो। यीशु क्रिस्ट त्यति बेला मानिसहरूले त्यो अहिले पनि छ, मिराकल्स देख्दा मात्रै यो मान्छे चाहिँ खतरै हो है भन्ने एउटा त्यो देखेर मात्रै विश्वास गर्ने कुराहरू छ होइन। त्यो जमर्टमा पनि उहाँले त्यत्रो भिडमा एकजनालाई चङ्गाइ गर्नुभयो र भन्नुभयो तिम्रो विश्वासले तिमी चङ्गाइ भएको छ भनेर उहाँको एउटा त्यो परमेश्वरको अथोरिटी चाहिँ एक प्रकारको सो गरेको छ क्या मानिसहरूको बिचमा।
या अल the time मैले पहिला नै हामीले गफ गर्दाखेरि why he has to do so many miracles होइन, किनभने कसैले बोल्दैछ भने he has to be vindicate गर्नु पऱ्यो नि त, अथेन्टिकेट गर्नु पऱ्यो नि त।
ए
मैले बोलेको ट्रुथ हो भने समबडी सेज लाइक समथिङ त्यो समयकोमा र इभन अहिले त त्यस्तो हुन्छ हुँदैन मलाई थाहा छैन होइन, तर पहिलाको समयमा येशूको समयदेखि लिएर पहिला अगमवक्ताहरूकोमा पनि जस्तै मैले के भनिरहेको छु भने परमेश्वरले यो भन्नुभयो भने दर्शन दिनु भने त्यो मानिसको थ्रुबाट धेरैवटा मिराकल्स हुनु पऱ्यो क्या अथेन्टिकेट गर्नका लागि।
ए
तिमीले मुखले मात्रै भन्यो केही पनि छैन तिम्रो भने ला हो कि होइन, मान्छेले बुझ्नु चिन्नु पनि पऱ्यो नि त, उसले बोलिरहेको छ तर भइरहेछ नि त भने। इभन प्रफेट के अरे एपोस्टलहरूले पनि प्रेरितहरूले पनि धेरैवटा मिराकल्सहरू गर्नुभयो अनि उनीहरूको बुक्सहरू लेखिएको छ, उनीहरूले लेखेको पत्रहरू अहिले पढ्छौँ। किन उहाँहरूले मिराकल्स गर्नु पऱ्यो भन्दाखेरि उनीहरूले प्रचार गरेको पनि भ्यान्डिकेट अथवा अथेन्टिकेट गर्नका लागि यो चाहिँ परमेश्वरबाट आएको हो भनेर चाहिँ एउटा चिन्ह देखाउनका लागि त्यो गर्नु आवश्यकता थियो भन्छ क्या।
भ्यालिडेसन।
यद्यपि चिन्हको मात्रै पोर्ट्रेट गर्नु आएको होइन क्या, तर मेसेज हो क्या अथेन्टिकेट गर्नको लागि चाहिँ।
केसलाई झल्काइरहेको छ भन्ने कुरो।
सो फेथ एलोन इम्पोर्टेन्ट हो मलाई चाहिँ लागेको। अनि जब फेथ एलोनलाई हामी प्रचार गर्छौँ भने in Christ alone, faith alone in Christ alone, यसुमा मात्रै। जब मलाई चाहिँ बढी प्रेसर लागेको चाहिँ विश्वासद्वारा भनेर हामीले जब सर्मनहरू बाँड्दाखेरि विश्वासद्वारा त भन्छौँ, अनुग्रहको नै कुरा गर्छौँ, तर अन्तिममा तिम्रो काम खै, तिमीले गरेकै छैन हो कि होइन भन्ने खालको क्या। सो we try to, अब तिम्रो लाइफलाई मैले हेरेर तिम्रोमा एक दुईवटा कामै देखेन भने ऊ त हो कि विश्वासी भन्नु भएन क्या।
तर कतिवटा कुरामा चाहिँ अब यस्तो पनि हुँदो रहेछ, विश्वासी उसले ट्रुली परमेश्वरमा विश्वास गऱ्यो भने मण्डली आउँदैन, मण्डलीमा उसको रेखदेखै छैन, केही पनि छैन भने क्वेसन गर्ने चाहिँ बनाउँदो रहेछ नि मानिसहरूलाई।
परमेश्वरले अभियसली दुई त्यो चेक एन्ड ब्यालेन्स छ। जस्तो पावलले एक परमेश्वरको अगाडि निर्दोष ठहरिन लागि हाम्रो एउटै मात्रै बाटो छ, त्यो विश्वास हो इन क्राइस्ट, येशू ख्रीष्टमा। तर अब मानिसहरूको अगाडि हामी प्रभुमा बाँचेका हौँ भनेर के देख्छौँ त? हामीहरूले फ्रुट्स अघि भन्छ नि, फलहरू देखिन्छ भन्छ नि, जुन कुरोहरू हामी देखिरहेको हुन्छौँ त्यो चाहिँ अब हामीले कतिचोटि अब फलहरू कम्ती होला, कसो धेरै होला, तर त्यसमा हामी अब स्ट्रगल पनि छ नि त होइन, हामी त्यसमा जिउनु पर्नेछ, हामी जानुपर्नेछ भन्ने चाहिँ छ नि त। यद्यपि हामीले यो भनेको छैनौँ कि विश्वास गर जेसुकै लाइफ जिउ भनेको होइन। हामी प्रभुले दिनुभएको आज्ञामा हामी अब उहाँकै त्यो सामर्थ पाइकन हामी हिँड्न सकौँ, चाहना बढ्न सकौँ भन्ने कुरो यो अटोमेटिकली आउने चाहिँ हो जस्तो त लाग्दैन मलाई। यो हुन्छ नि प्रार्थनै हो होइन, प्रभुमा अब त्यो इन्डिपेन्डेन्स हुन्छ नि प्रभुमा, प्रार्थनाले त्यही देखाउँछ, हामी भरोसा राख्नु पऱ्यो कि प्रभु तपाईँको राज्यमा हामी हिँड्न सकौँ भन्ने विषयमा। तर हामी खालि प्रेसर चाहिँ म चाहिँ दिन सक्दिनँ अरूलाई, तर म एउटै मात्रै दिन सक्छु कि अरूलाई भन्न सक्छु कि तिमीहरू काम गर मात्रै नभनेर, तर त्यो काम गर्ने हृदय पनि उहाँले दिनुहुन्छ है। त्यो भएर माग्नु चाहिँ पर्छ हामीले, हामीलाई रिन्यू गरिदिनुहोस्। कतिचोटि अल्छी लाग्ला नि होइन, कतिचोटि के गर्नु भन्ने हुन्छ नि, तर त्यस्तो समयमा पनि प्रभु मलाई उठाइदिनुहोस् है, मलाई रिन्यू गरिदिनुहोस्, तपाईँमा बढ्ने त्यो इच्छाहरू जगाइदिनुहोस् भनेर। त्यो आफसे आफ जाग्ने होइन क्या। त्यो भएर त प्रार्थनामै माग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। पहिला पनि मैले त्यही भनेँ।
Yeah, most definitely. I think yeah, धेरैचोटि चाहिँ हामीले प्रार्थनामा माग्नुपर्ने चाहिँ हाम्रो लोज एन्ड हाइजमा चाहिँ उहाँले मेरो जीवनमा काम गरिदियोस् है भनेर। किनभने नर्मली हाम्रो जीवनमा चाहिँ हामी बिलिभर्स भएको कारणले गर्दा नै हाम्रो के अरे नर्भ्सहरूमा के छ भने ओके वचन पढ्नुपर्छ, सुन्नुपर्छ होइन छ।
त्यो त सबैलाई
तर अब म एकदमै लो पोइन्टमा गइरहेको बेलामा होइन, I human यो के अरे दिमागी चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो कुरोहरू बिर्सिन्छौँ क्या हामीले, किनभने हाम्रै समस्यामा हामी गइरहेको हुन्छौँ। अनि त्यो समयमा पनि परमेश्वरलाई चाहिँ हामीले मेरो काम के अरे मेरो एक्सन्सहरूद्वारा चाहिँ झल्काउन सकौँ होइन, उहाँलाई चाहिँ अझै के अरे महिमा दिन सकौँ भन्ने कुरो हो क्या। अनि not only लोजमा, हाईमा पनि हामी प्रायः भइरहेको बेलामा होइन, पैसाले पर्याप्त भइरहेको समयमा पनि परमेश्वरलाई नै ग्लोरिफाई गर्न सकौँ इन अ वे जसरी उहाँले हामीलाई चलाउनुहुन्छ होइन, त्यसरी नै गर्न सकौँ भन्ने चाहिँ प्रार्थना हुन्छ कि जहिले पनि। किनभने उहाँमा हामीले विश्वास गरिसकेका छौँ नि त, त्यो विश्वास हामीलाई चिन्ने त उहाँले मौका दिइसक्नु भएको छ, त्यो हृदय हालिदिनु भइसकेको छ होइन। अनि हामीले अझ के अरे ठ्याक्क हामीले त्यो जन 3:16 हेऱ्यो भने त उहाँले अनन्त जीवन you have हो कि ह्याड के लेखेको छ क्या, त्यो तिमीहरूले पाइसकेका छौ भन्ने कुरा गरेको छ। अनि त्यो पाएको व्यक्तिहरू चाहिँ के अरे काम के भन्छ त्यो मरेको जसरी बस्ने त होइन होइन। अभियसली उहाँको पवित्र आत्माको शक्तिमा हामीले प्रार्थना गरेर होइन हरेक कुराहरूमा पनि मलाई चाहिँ चलाउनुहोस् चलाउनुहोस् चलाउनुहोस्, हरेक दिन हरेक सेकेन्ड्स मलाई नयाँ तुल्याउनुहोस् भन्ने कुरोहरू हो क्या। अनि यो चाहिँ फेरि के हो भन्दाखेरि यो हाम्रो मान्छेको के अरे सबैकोमै पर्छ, यो मेरो नजिकको मान्छेको बिचमा के अरे मात्र नभएर होइन, यत्रो सर्कलमा मात्रै नभएर म एक्लै हुँदा पनि होइन उहाँलाई चाहिँ म के अरे महिमा अनि प्रशंसा गर्न सकौँ भन्ने कुरोहरू के होला। कसैको पुरै के अरे एक्लै हुँदा पनि चिच्याएर गर्ने कि कसो हुन्छ, आफ्नो आफ्नो तरिका होला, तर एक्लै हुँदा पनि उहाँलाई नै महिमा अनि प्रशंसा चढाउन सकौँ, उहाँमै त्यो विश्वासमा चाहिँ अडिराखेर बस्न सकौँ भन्ने कुरोहरू।
We always त्यही हो हाम्रो बेगै उहाँमा प्रार्थना नै त्यही हो कि, किनभने बुझेअनुसार उहाँले नै दिनुहुन्छ जस्तो लाग्छ क्या। किनभने मेरो उहाँले दिनु भएन भने त ममा मात्रै रह्यो भने त अनि खोइ भन्ने जस्तो हुन्छ क्या लास्टमा, खोइ त यत्रो वर्ष हिँड्यो खोइ त छैन त भन्ने खालको, अब कहाँबाट ल्याउने, थेरापी जाउँ क्या भन्ने खालको, अथवा कहाँ जाउँ कहाँबाट ल्याउने भन्ने हुन्छ क्या। तर I think त्यो मन त्यो जिलहरू चाहिँ उहाँले नै लगाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यदि उहाँले लगाउनु भएन भने त अब हामीमा त्यो आफसे आफ बाई नेचरली त छँदै छैन जस्तो लाग्छ।
हामी यस्तो छौँ नि त, भनरेबल भन्छ नि अङ्ग्रेजीमा, हामी एकदमै नाजुक छौँ। अनि त्यस कारणले पनि हामी परमेश्वरसँग हामी सधैँ पनि एउटा सहायताको लागि अथवा उहाँसँग हाम्रो कनेक्सन भरपुर रहिरहोस् भनेर हामीले प्रार्थनामा अनि हामीले माग्नु पनि पर्छ भन्ने कुरा हो नि त। एम्फसाइज नै त्यही हो गाइसकेको जस्तो लाग्यो होइन। कमिङ टु the conclusion, मलाई के लाग्छ भने हाम्रो यो सानो पुस हुन्छ नि, हामीले विश्वासद्वारा चाहिँ अनन्तको हामी भागीदार हुन्छौँ भन्ने कुराहरूलाई हामीले एम्फसाइज गरिरहेको छौँ होइन। अनि हाम्रो यसो एज अ क्रिस्चियन अन्य विश्वासीहरूले सुन्दै गर्दा पनि होइन, there's a blunder, अहिले क्राइसिसै छ होला सायद अमेरिकामा गस्पलको, बट ट्रुथ यिनीहरूले भनेको ट्रुथ हो कि उनीहरूले भनेको ट्रुथ हो कि, फिल गुड क्रिस्चियन गस्पल्सहरू पनि छन् होइन। तर अन्तमा मलाई चाहिँ एम्फसाइज गर्न लागेको फर the first time कसैले सुन्दैछ भने पनि विश्वासद्वारा मात्रै, मान्छेको विश्वासले तपाईँलाई अपोइन्टमेन्टै लगिदियोस्, तपाईँको घरमा आएर उसले गस्पलै सुनाइरहेको छ भने पनि होइन, तर अन्तमा चाहिँ कि चाहिँ येशू ख्रिस्टको मा रहेर विश्वास गरेर मात्रै तपाईँले अनन्तको भागीदार हुन पाउनुहुन्छ। यो चाहिँ I wanna emphasize that little bit more.
हामीले कुरा त गऱ्यौँ होला होइन, तर जति नै तपाईँसँग क्रिस्चियन म साथी छु होला, हामी साथी छौँ होला, हामी आदान प्रदान हुन्छ होला, तर अन्तमा चाहिँ हाम्रो पुस चाहिँ येशू ख्रीष्टमाथि तपाईँले विश्वास गर्नुहुन्न भने चाहिँ हामीले जति पनि कुरा गरेको it doesn't make sense to you. अनि वी अर्ज हुन्छ नि, हामी तपाईँलाई आह्वान पनि गर्छौँ कि उहाँद्वारा मात्र, उहाँमा हामीले विश्वास गऱ्यौँ भने मात्र हामी त्यो इटर्नल लाइफको भागीदारी हुन सक्छौँ भन्ने कुरा अलिकति I want to push that toward the end.
Alright, Pema, लास्टमा के भन्ने?
मेरो मेरो पनि तिम्रो जस्तै हो, सेम। अब अन्तिममा गएर त विश्वासै हो। अनि यदि कोही मानिसहरू चर्च गइरहेको छैन भने अनि सङ्गति गइरहेको छैन भने जानुहोस् भन्छु म चाहिँ। लाइफमा ups and downs, crazy movement भएर गइरहेको छ भने पनि प्रभुमा भरोसा राख्नुहोस्, ट्रस्ट गर्नुहोस्। किनभने पौलको त्यो रोमीको पुस्तक साह्रै राम्ररी लेखेको छ, जुन चाहिँ उसले हबकुकबाट कोट गरेको छ। विश्वासीहरू चाहिँ ए होइन, धर्मी जन चाहिँ विश्वासद्वारा नै जिउने छ भन्ने, अनि त्यसलाई नै एम्फसाइज गरेको। किनभने हबकुकको पुस्तकमा त्यो दागको बोटमा फले नफले पनि भन्ने छ नि, एउटा सँगै छ नि त। कोही बेला लाइफमा के भएको यार, this is like ब्लेसिङै छैन अथवा संसारले दिएको जस्तो देखिँदैन अथवा केही भने जस्तो छैन क्या।
जति ट्राई गर्दा पनि।
क्रिस्चियनमा के भएको भन्ने स्थितिमा अथवा त्यो थ्रुबाट गइरहेको छ भने पनि पौलले यही भन्छ, धर्मी जन चाहिँ विश्वासद्वारै जिउँछ। We have to trust Jesus.
A
Yeshu ख्रिस्टमै हाम्रो भरोसा राख्नु पर्यो कि त्यो थ्रुबाट जानुमा पनि मलाई त्यो सामर्थ्य दिनुहोस्, होइन। अनि अन्तिमसम्म पनि हाम्रो अब अहिले विश्वास सुरु भएको छ होला, कसैको भर्खर 1 साल 2 साल हिजो आज होइन, हाम्रो कति न 12 वर्ष होला, 12-13 वर्ष होला, तर विश्वास चाहिँ त्यहाँबाट सुरु भएर मरेसम्मको हो क्या, अन्तिम साससम्म कि येशू ख्रिस्ट चाहिँ मेरो लागि मर्नुभयो र उहाँले जुन धार्मिकता हामीलाई चाहिएको थियो कि परमेश्वरमा हामी जब न्यायको दिनमा खडा हुन्छौँ र निर्दोष ठहरिन्छौँ भने उहाँको त्यो धार्मिकता, हामी धर्मी ठहरिएका छौँ भने चाहिँ मेरो कामले होइन क्या, उहाँमा विश्वास राखेको।
12-13।
किनभने उहाँ विश्वास राखेको छ भने जस्तै त्यो एउटा दुईवटा इम्पुटेसनको कुरा आउँछ, हाम्रो पाप चाहिँ कलवरी क्रुसमा गयो भन्छ नि त, यो गएको मात्रै हामी प्रचार गर्छौँ बढी, तर उहाँको धार्मिकता हामीलाई दिएको भन्ने कुरा गर्दैन, तर त्यो डबल हुन्छ भन्छ क्या। त्यो उहाँको धार्मिकता चाहिँ हामीलाई अनि मात्रै त परमेश्वरको अगाडि हामी खडा हुँदाखेरि निर्दोष ठहरिन्छौँ त। येशूको के भन्छ राइचियसलाई लगाएको भन्ने भन्छ क्या। अनि चाहिँ सही अथवा परमेश्वरको अगाडि तिमी निर्दोष र एउटा धर्मी ठहरिन्छ भने, त्यो भएर धर्मी जन चाहिँ येशू ख्रिस्टमा विश्वासद्वारै जिउँछ भन्ने खोजेको।
अलराइट, मेरो चाहिँ लास्टमा तपाईँलाई धेरै धेरै धन्यवाद। हामीले जति पनि आज फेथ अलोन र अमेरिकन गस्पेलको भिडियोबाट हामीले हाम्रै समाजमा हाम्रै के अरे माझमा चाहिँ कस्तो कुराहरू गइरहेछ भनेर चाहिँ हामीले आज गफ गऱ्यौँ। र अनि यो चाहिँ हाम्रो यो मास्टर पढेर होइन, एउटा कलेज गएर पिएचडी सिद्ध्याएर एउटा डक्टर टाइटल लिएर चाहिँ यहाँनिर बोलिरहेको कुनै पनि अवस्थामा होइन।
पिएचडी सकेर।
हामीले अहिलेसम्म जति पनि हामीले ज्ञान परमेश्वरबाट पाएका छौँ, त्यही ज्ञानलाई चाहिँ हामीले चाहिँ एउटा यो पडकास्टबाट चाहिँ तपाईँहरूले पनि केही अलिकति भए पनि सोच्ने माध्यम हुन्छ कि भनेर हामीले यो कुराहरूलाई चाहिँ टपिक्सहरूलाई लिएर चाहिँ हामीले गफ गरिरहेको छौँ। अवश्य तपाईँहरू हामीभन्दा कति खतरा जान्ने मानिसहरू हुनुहुन्छ होइन, धेरै कुराहरू शिक्षा पाएको मानिसहरू हुनुहुन्छ। तपाईँहरूले बरु यो टपिकहरूमा बरु भिडियो बनाएर हाल्नुहोस्, हामी पनि एउटा सिक्ने मौका पाउँछौँ यदि हामी तपाईँहरूबाट कहीँ के त्यो भिडियो पाइयो भने होइन। र हामी जहिले पनि खोज्ने क्रममा नै हुन्छौँ, फेरि खोज्ने क्रममा चाहिँ फेरि हामी जहिले पनि एउटा बिब्लिकल सत्यता चाहिँ के हो त भन्ने खोज्ने क्रममा हामी जहिले पनि हामी लागिरहन्छौँ लास्ट अन्तिम साहससम्मै होइन।
किनभने त्यही नै, यही कुरामा हामी विश्वास गर्दछौँ कि येशू ख्रीष्ट नै हाम्रो मुक्तिदाता हुनुहुन्छ। त्योदेखि बाहेक चाहिँ होइन केही पनि होइन है। हाम्रो नेपालीमा चाहिँ के रहेछ भन्दाखेरि सुसमाचार भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सुसमाचार सुनाउनु भन्ने एउटा पनि रहेछ। तर इट्स त्यो के अरे वर्ड प्लेज भने जस्तै सुसमाचार सुनाउनु चाहिँ सुसमाचार होइन, तर सुसमाचार चाहिँ येशू ख्रीष्टको बारेमा चाहिँ सुनाउनु चाहिँ सुसमाचार हो। सुसमाचार सुनाउनु चाहिँ सुसमाचार होइन। You get it?
Yeah, tricky though.
Tricky.
This is good news versus a true good news about Jesus
Sharing good news itself, no, sharing good news itself is not gospel.
versus sharing about Jesus.
Gospel is about Christ.
Oh, okay.
You see?
Yeah.
सुसमाचार सुनाउनु चाहिँ सुसमाचार होइन कि, सुसमाचार चाहिँ क्रिस्टको बारेमा हो।
यो पोडकास्ट पछाडि कुरा गर्नुपर्छ।
त्यो सो एनिवे, त्यो कुराहरूलाई चाहिँ हामीले कतिचोटि चाहिँ हामी स्केप्टिक अनि यो बिब्लिकल ट्रुथमा चाहिँ हामी यस्तो परमेश्वरलाई हामीले विश्वास गरेर हिँडिरहेको छौँ भने चाहिँ यसलाई चाहिँ लेनदेनको हामीले सम्झिनुहुन्न, किनभने हाम्रो एउटा अनन्त जीवनको कुरो छ यहाँनिर होइन। अनि यो जुन येशू ख्रीष्टले दिनुभएको छ हामीलाई, त्यसलाई चाहिँ हामीले जहिले पनि सत्यतामा हिँड्ने। म अहिले जति पनि जानेको छु म त्यसमा पर्याप्त छु भन्ने नो, that's never हुनै सक्दैन त्यो त होइन। त्यही भएर जहिले पनि हामी चाहिँ सत्यतालाई नै खोज्ने के अरे बाटोमा छौँ र अनि त्यो शिक्षाहरू लिँदै गर्दाखेरि हाम्रो पनि यही कुराहरू कति खुल्दो लिएर आइरहेको कुराहरू आज हामीले गरेका छौँ। तपाईँहरूलाई केही अरू विषयमा जान्न मन छ, केही छ भने तपाईँहरूले हामीलाई रिच आउट गर्न सक्नुहुन्छ होइन, कुनै पनि माध्यमहरूबाट, यही युट्युबबाट पनि र कुनै पनि माध्यमहरूबाट हामीलाई रिच आउट गर्न सक्नुहुन्छ। अनि आजको यो फेथ अलोन भन्ने कुरामा चाहिँ हामी यही नै कुराहरू गरेका छौँ होइन। म पनि केटाहरूले भनेको कुरामा एग्री छु कि हामी धर्मी चाहिँ विश्वासद्वारा नै जिउनु पर्ने हुन्छ, किनभने जुन विश्वास हामीले परमेश्वरबाट पाएका छौँ त्यो विश्वास चाहिँ, विश्वासले गर्दा चाहिँ आज हामी उहाँको कुराहरूमा हामी हिँड्ने भइरहेका छौँ। यदि उहाँमा विश्वास नगरेको र उहाँको पवित्र आत्माको शक्तिले हामीलाई नचलाएको भए हामी विश्वास गर्थ्यौँ अनि त्यहीँनिर के अरे मरेको विश्वासी जस्तै भएर बसिरहन्थ्यौँ होइन सायद। अनि जेम्सले भन्दछ we have to do काम होइन, काम त गर्नै पऱ्यो, तर त्यो कामले चाहिँ हामीलाई मुक्ति दिने होइन, तर परमेश्वरले गर्नुभएको कामले गर्दा आज हामी मुक्ति पाएका छौँ। अनि त्यसमा चाहिँ हामी विश्वास गर्दछौँ अनि त्यो विश्वासले चाहिँ हामीलाई अनन्त जीवन दिएको छ भन्ने कुरोहरू हो। सो अन्टिल अर्को एपिसोडसम्म तपाईँहरूलाई धेरै धेरै धन्यवाद र बाई बाई।
Yeah, Jai Masih.
Jamsi, have a good morning, good night.
Jai Masih.